जाजरकोट भूकम्पमा विभिन्न जिल्लामा झण्डै 3800वटा घरमा क्षति पुगेको जानकारी, 937वटामा पूर्ण क्षति। सरकारले जाजरकोट भूकम्पका घाइतेको निशुल्क उपचार गर्ने, मृतकका परिवारलाई 2 लाख रुपियाँ राहत दिने मन्त्री परिषदको निर्णय। मनपरी राहत बाँड्न दिँदैनौ, राहत बाँड्न चाहनेले एकद्वार प्रणालीबाट जानुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। पुनर्स्थापनाका लागि आवश्यक पर्ने ऐन, कार्यविधि र संरचनाको व्यवस्था गर्न आवश्यक रहेको प्रधानमन्त्री प्रचण्डको जिकिर। भूकम्प पीडितलाई एकद्वार प्रणालीबाट राहत वितरण गर्न सरकारलाई संसदीय समितिको निर्देशन। जाजरकोटमा गएको भूकम्पपछि आपतकालीन राहत सामग्रीको पहिलो खेप भारतले नेपाललाई हस्तान्तरण गर्यो। करिब 10 करोड रुपियाँ बराबरको आपतकालीन राहत सामग्री हस्तान्तरण गरिएको जानकारी। वायु सेवा निगमले भूकम्पका घाइते र कुरुवासँग भाडा नलिने, राहत सामग्रीको ढुवानी पनि निशुल्क गर्ने। आइएमए ग्रुपले भूकम्प प्रभावितलाई 1.5 करोड सहयोग गर्ने। भूकम्प प्रभावितका लागि निशुल्क राहत बोक्ने ढुवानी व्यवसायीहरूको घोषणा। नेपाल पर्वतारोहण संघले भूकम्प पीडितका लागि 31 लाख रुपियाँ सहयोग गर्ने। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण प्रधानमन्त्रीको मातहत ल्याउनु पर्ने विपद व्यवस्थापन विज्ञ डाक्टर गंगालाल तुलाधरको भनाई। संसदले कानुन निर्माणमा प्रभावकारी भूमिका खेल्न नसकेकोमा प्रमुख दलहरू एकमत, दोषबाट भने पन्छिँदै। कंग्रेसको महासमिति बैठक मङ्सिरको 29 गतेदेखि पुसको 2 गतेसम्म बस्ने। संसदको वर्ष अधिवेशनमा सांसदलाई 15 दिनको मात्रै तलब दिए पुग्ने अवस्था देखिएको कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई। कंग्रेसले महामन्त्री द्वयको नेतृत्वमा भूकम्प अनुगमन तथा सहजीकरण समिति बनाउने। नेपालमा अमेरिकी सहयोग बढाउन आग्रह गरेको छु भन्दै परराष्ट्र मन्त्री एनपी साउदको भनाई। टिकटकका गैर कानुनी सामग्री स्वतः हटाउन सरकारले थाल्यो प्रयास। पहाड समृद्ध नभएसम्म देश समृद्ध नबन्ने नेकपा एमालेका नेता प्रदीप गेवालीको जिकिर। वर्तमान सरकार देश र जनताप्रति जवाफदेही नरहेको नेकपा एमालेका नेता पूर्व मन्त्री भानुभक्त ढकालको आरोप। स्वास्थ्य क्षेत्र सुधारका लागि धेरै नीति नियम बनाउन आवश्यक रहेको नेपाली कंग्रेसका सांसद सन्तोष चालिसेको भनाई। एमाले अध्यक्ष केपी शर्मा ओलीको कम्बोडियामा 3 अर्ब लगानी पुष्टि गर्न दुर्गा प्रसाईलाई प्रहरीको आग्रह। प्रहरीले भन्यो, कम्बोडियामा ओलीको 3 अर्ब लगानी कि पुष्टि गर वा कानुनी कारवाही भोग्न तयार हौ। प्रसाईले केन्द्रीय साइबर ब्युरोमा गएर प्रारम्भिक बयान दिए। के भने दुर्गा प्रसाईले, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। तारा बरालसँग विवाहको लिखित सहमति गरेर पूर्व एआइजी चन्दले कुरा फेरि सामाजिक सञ्जालमै आरोप र प्रत्यारोप। 108 जना पण्डित बोलाएर विवाह गर्ने भन्नुभएको थियो, अहिले सम्पर्कमा हुनुहुन्न भन्दै तारा बरालको स्पष्टीकरण। एमडीएमएस आजदेखि पूर्ण कार्यान्वयनमा आउँदै सुरुमा 2500वटा आइफोनमा सेवा बन्द गर्ने तयारी। जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न सरकार गम्भीर नरहेको सरोकारवालाहरूको भनाई। विपिन जोशीको सकुशल उद्धारको माग गर्दै महेन्द्रनगरमा र्याली निकालियो। गैर सरकारी विधेयक मार्फत जलवायु सम्बन्धी नीति बनाउन सहयोग गर्ने सांसदहरूको प्रतिबद्धता। भिजिट भिसामा विदेश पठाउन नक्कले कागजात बनाउने 10 जना प्रहरीको फन्दामा परे। राष्ट्रसङ्घका महासचिवको भ्रमणलाई विश्वकै जलवायु परिवर्तनको अध्ययन केन्द्र नेपाल बनाउने अवसरमा परिणत गर्नुपर्ने जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीको जिकिर। त्रिभुवन विश्वविद्यालयका शिक्षा अध्यक्ष प्राध्यापक डाक्टर शिवलाल भूषाललाई 3 महिनाका लागि निमित्त उपकुलपतिको जिम्मेवारी दिइयो। वरिष्ठ गायिका चन्द्रकला शाहको गीत गजल संग्रह मनभित्रका छालहरू सार्वजनिक। अस्ट्रेलियामा सुगम पोखरेलको ताण्डव, रक्सीले टिल भएर स्टेजमा दर्शकलाई माइकले झट्टी हाने। अस्ट्रेलिया कन्सर्टमा दर्शकलाई माइक फ्याँकेको घटनाले सुगम फेरि एकचोटि विवादमा। सुगम भन्छन्, मौन धारण गरौँ भन्दाको एक्सनको रियाक्सन थियो। प्रत्यक्षदर्शी भन्छन्, सुगम मदिराले अचेत थिए। नेपाल आफूहरूका लागि महत्त्वपूर्ण बजार रहेको विश्वचर्चित प्रिन्टिङ ब्रान्ड ब्रदरका प्रबन्ध निर्देशक केनोस्के हिरानोको भनाई। हप्ताको पहिलो दिन शेयर बजार रातामै 97 करोड रुपैयाँको शेयर कारोबार। प्रिमियमका आइपिओ स्वीकृतिको विषय लेखा समितिमा धितोपत्र बोर्डलाई काट्यो लेखा समितिले पत्र। नेपाल राष्ट्र ब्याङ्कद्वारा धनतेरसको अवसरमा सुनको असर्फी र चाँदीका सिक्का बिक्री सुरु। गाजापट्टीमा फँसेका 21 श्रीलङ्काली स्वदेश फर्किए। अफगानिस्तानले स्वदेश फर्किएका शरणार्थीका लागि आश्रयस्थल निर्माण गर्ने। वायु प्रदूषणका कारण भारतले नयाँ दिल्लीमा खेलकुद कार्यक्रममा प्रतिबन्ध लगायो। नेपालले आइसिसी 2020 विश्वकप छनौटको फाइनलमा ओमानसँग सुपर ओभरमा हार बिहोर्यो। आइसिसी 2020 विश्वकप एसिया क्षेत्र छनौटमा गुलसन झा उत्कृष्ट खेलाडी छनौट। समर्थकलाई कप्तान रोहित पौडेलको आग्रह, हार्दा पनि र जित्दा पनि यस्तै सपोर्ट गरिदिनु होला। अब 2020 विश्वकपतर्फ आफूहरूको ध्यान रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रशिक्षक मोन्टी देसाईको भनाई। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी पाठेघर मुखको क्यान्सर हुनु अघि नै थाहा पाउने विधि, जाँचका लागि कति खर्च लाग्छ भन्ने विषयवस्तुमा हेल्थ टिप्स प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला।
दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2080 साल कार्तिक 20 गते सोमबार, इस्वी सम्वत सन् 2023 नोभेम्बर 6 तारिक, आज कार्तिक कृष्ण नवमी। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पमा झण्डै 3800 घरमा क्षति पुगेको, 937वटा घरमा पूर्ण क्षति भएको प्रसङ्गबाट। जाजरकोट भूकम्पमा विभिन्न जिल्लामा झण्डै 3800वटा घरमा क्षति पुगेको छ। गृह मन्त्रालय अन्तर्गतको विपद पूर्व तयारी तथा प्रतिकार्य शाखाका अनुसार पूर्ण र आंशिक गरेर 3800वटा भन्दा धेरै घरमा क्षति पुगेको हो। भूकम्पमा 937वटा घर पूर्ण रूपमा क्षति भएको तथ्याङ्क छ भने 2954वटा घरमा आंशिक क्षति पुगेको तथ्याङ्क छ। सबैभन्दा धेरै जाजरकोटमा 905वटा घर पूर्ण रूपमा भत्किएका छन्। भूकम्पमा समाचार तयार पार्दासम्म ज्यान गुमाउनेको संख्या 157 जना पुगेको छ। गृह मन्त्रालयको तथ्याङ्क अनुसार भूकम्पमा परी 256 जना घाइते भएका छन्। गएको शुक्रबार राति 11:47 जाँदा जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु भएर 6.4 रेक्टर स्केलको भूकम्प गएको थियो। सरकारले भूकम्पबाट प्रभावित व्यक्तिहरूको निःशुल्क उपचार गर्ने निर्णय गरेको छ। आइतबार बसेको मन्त्रिपरिषदको बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता रेखा शर्माले यस्तो बताउनुभयो। उहाँले सरकारले कोष उद्धार, तत्काल राहत तथा घाइतेहरूको उपचारमा प्राथमिकता दिने साथै भूकम्पबाट विस्थापित भएका परिवारलाई अस्थायी आवास र सुरक्षा प्रबन्ध मिलाउने निर्णय गरेको बताउनुभयो। उहाँले कर्णाली प्रदेशको राजधानी सुर्खेतलाई मुख्य स्थल र नेपालगञ्जलाई सहायक स्थल बनाई खोज, उद्धार तथा राहत सामग्री कार्य एकद्वार प्रणालीबाट मात्र गर्ने निर्णय गरेको छ। त्यस्तै सरकारले छिमेकी लगायत मित्र राष्ट्र र अन्य अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट औपचारिक रूपमा प्रस्ताव भएको सहयोग स्वीकार गर्ने र त्यस्तो सहयोगका लागि नेपालको तर्फबाट धन्यवाद ज्ञापन गर्ने, क्षतिग्रस्त क्षेत्रको पुनर्निर्माणलाई एकीकृत कार्ययोजना बनाई अघि बढाउने निर्णय पनि गरेको छ। त्यस्तै स्रोतको संरक्षण र पशुधनको सुरक्षाको व्यवस्था गर्ने, राहत तथा उद्धारमा खटिने सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र अन्य कर्मचारीलाई दैनिक खाजा खर्च उपलब्ध गराउने, जाजरकोटलाई आधार मानेर क्षतिग्रस्त संरचनाको पुनर्निर्माण कार्य अगाडि बढाउने, पुनर्निर्माण कार्य अगाडि बढाउँदा भूकम्प प्रतिरोधात्मक संरचना एक वर्षभित्र निर्माण गरिसक्ने निर्णय गरेको जनाइएको छ। प्रवक्ता शर्माले सरकारले प्राविधिक अध्ययनका आधारमा मात्रै नयाँ संरचना निर्माण गर्ने, भूगर्भविदहरूलाई लगेर भौगोलिक अध्ययन गराउने, विपद प्रभावितहरूको लागि आवश्यक पर्न सक्ने राहत तथा उद्धार सामग्री पूर्व तयारी स्वरूप मौजदात राख्ने र सबै जिल्लामा स्टोरका रूपमा प्रयोग गर्ने निर्णय गरेको उहाँले बताउनु भएको छ। यसैबीच मन्त्रिपरिषद बैठकले भूकम्पमा परी ज्यान गुमाएका परिवारलाई प्रति मृतक परिवारलाई 2 लाख रुपैयाँका दरले राहत उपलब्ध गराउने निर्णय गरेको छ। मन्त्रिपरिषदको बैठकले उक्त निर्णय गरेको सरकारका प्रवक्ता समेत रहनुभएकी सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। उहाँका अनुसार बैठकले कर्णाली प्रदेशको राजधानी सुर्खेतलाई मुख्य सम्पर्क स्थल र बाँकीको नेपालगञ्जलाई सहायक सम्पर्क स्थल बनाएर खोज, उद्धार तथा राहत सम्बन्धी काम एकद्वार प्रणालीबाट गर्ने निर्णय पनि मन्त्रिपरिषदले गरेको जानकारी दिनुभएको छ। भूकम्पबाट क्षति भएको सडक सञ्चार लगायतका संरचना तत्काल मर्मत सम्भार गरी सञ्चालनमा ल्याउने व्यवस्था सम्बन्धित निकायले गर्ने निर्णय सरकारले गरेको उहाँले बताउनु भएको छ। पुनर्निर्माणमा एकीकृत कार्ययोजना बनाई व्यवस्थित गर्ने नेपाल सरकारले निर्णय गरेको जनाइएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भूकम्पले ठूलो जनधनको क्षति गरेकोमा गहिरो दुःख व्यक्त गर्दै विपत्तिलाई पुनर्निर्माणको महत्त्वपूर्ण अवसरका रूपमा सदुपयोग गर्नुपर्ने बताउनु भएको छ। जाजरकोट र रुकुम पश्चिममा गएको विनाशकारी भूकम्पको क्षति र सरकारले चाल्नुपर्ने कदमबारे छलफल गर्न बोलाइएको विपद व्यवस्थापन, जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकलाई सम्बोधन गर्दै उहाँले विपदपछिको उद्धार, राहत र पुनर्निर्माण प्रभावकारी बनाउनेतर्फ गम्भीर हुन सबैलाई निर्देशन समेत दिनुभयो। बैठकमा प्रधानमन्त्री दाहालले भन्नुभयो, भूकम्पपछि सबै दल, सङ्घीय सरकार र विभिन्न निकाय, प्रदेश सरकार र स्थानीय सरकारले लिएको पहलका निम्ति सबैमा धन्यवाद व्यक्त गर्दछु। हामीले हिजो खोज, उद्धार र उपचारको काम गर्नु पर्थ्यो, हामीले त्यो काम मूलभूत रूपमा पुरा गरेका छौँ। अब राहत र पुनर्स्थापनातर्फ केन्द्रित हुनुपर्छ उहाँको भनाइरहेको छ। उहाँले भन्नुभयो, जाडोको मौसम छ, त्यसैले न्यानो कपडाको बढी आवश्यक छ। उपचार प्रक्रिया अझै प्रभावकारी बनाउनु पर्दछ। नेपाल प्राकृतिक विपदको जोखिममा रहेको देश हो, तर सरकारले जति पहल गर्नुपर्ने हो, जनतामा जति चेतना अभिवृद्धि गर्नुपर्ने हो, त्यो पुगेको छैन, पूर्व तयारी पुगेको छैन। यसमा गम्भीर रूपमा सोच्न जरुरी छ। प्रधानमन्त्री भन्नुभयो, 3 दिन हामी राहतका निम्ति अधिकतम राम्रो पहल गरौँ। पुनर्स्थापना प्रभावकारी बनाउनुपर्छ। त्यसका लागि आवश्यक पर्ने ऐन, कार्यविधि र संरचना चाहिन्छ। भइरहेको ऐन विधि र संरचनाले पुनर्निर्माणको काम प्रभावकारी देखिएको छैन। विगतको अनुभवको पनि हामीले राम्रो समीक्षा गर्नुपर्छ। आउने दिनमा थप प्रभावकारी बनाउने गरी हामीले काम गरौँ। उहाँले भन्नुभयो, 2072मा पनि कुरा त भयो तर प्रभावकारी भएन। त्यो हो भूगोलको अध्ययन गर्ने। कुन भूगोल भूकम्पमा बढी क्षति हुने खालको छ, कुन कम क्षति हुने भूगोल छ, त्यसको अध्ययन चाहिन्छ। त्यस सम्बन्धी विज्ञता र जनचेतना पनि चाहिन्छ। यसपटक सबैतिर भौगोलिक अध्ययन गर्ने र त्यसका आधारमा बस्ती बसाल्नेतिर सोच्नुपर्छ। विपदका लागि चाहिने आवश्यक सामग्री 77 जिल्लामा राख्ने गरी काम गरौँ। अहिलेदेखि नै ती सामग्री स्टोर गरेर राखौँ। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, यसपटक एकद्वार प्रणालीबाट जान्छौँ, जसलाई जे मन लाग्छ त्यो गर्न दिइँदैन। राहतमा हुने दुरुपयोग रोक्छौँ। केन्द्र, प्रदेश र स्थानीय सरकार मार्फत मात्र राहत दिने स्थिति बनाउनेछौँ। कहिलेकाहीँ सरकार निरीह भएको विगतको अनुभव छ। यसपटक त्यसलाई छुट दिँदैनौँ। यसपटक आवश्यकताका आधारमा धेरै पीडितलाई समान व्यवहार गर्ने नीति लिन्छौँ, उहाँको भनाइरहेको छ। बैठकमा सहभागी मन्त्री, सुरक्षा अङ्गका प्रमुख र कर्मचारीले भूकम्प गए लगत्तै प्रधानमन्त्री आफै प्रभावित क्षेत्रमा खटेकाले राज्यका सबै अङ्ग प्रभावकारी रूपमा परिचालित भएको भन्दै त्यसका लागि प्रधानमन्त्रीप्रति आफूहरूको उच्च सम्मान रहेको बताएका छन्। बैठकमा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले भन्नुभयो, प्रधानमन्त्री आफूले उद्धारको पहल लिनुभयो, अति राम्रो काम गर्नुभयो। उद्धारको काम लगभग पुरा भएको छ। बेपत्ता कोही पनि छैनन्, कि मृतक छन् कि घाइते छन्। तत्कालको राहतमा अब हाम्रो ध्यान केन्द्रित हुनुपर्छ, उहाँको भनाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नियमित विधि प्रणालीहरूबाट पुनःस्थापनालाई प्रभावकारी ढङ्गले सम्पादन गर्न नसकिने बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय सिंहदरबारमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले पुनर्स्थापनाका लागि आवश्यक पर्ने ऐन, कार्यविधि र संरचनाको व्यवस्था गर्नुपर्ने आवश्यकता रहेको औँल्याउनु भएको छ। उहाँले विगतका अनुभवहरूको पनि समीक्षा गरेर प्रभावकारी ढङ्गले पुनर्स्थापनाको काम अगाडि बढाउनु पर्ने बताउनु भएको छ। उहाँले पश्चिम नेपालमा गएको भूकम्पबाट क्षति भएका संरचनाहरूको पुनर्स्थापनाका लागि केही दिन अध्ययन गरी निर्णय गर्ने बताउनु भएको छ। उहाँले भूगोलको अध्ययन गर्न आवश्यक रहेको भन्दै कम र बढी जोखिम रहेका स्थलहरूको अध्ययन गरी बस्ती बसाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले यसपटक भूगोलको अध्ययन गरेर मात्र बस्ती बसाउने कुरा र घर निर्माणको कुरालाई पनि एउटा निश्चित मापदण्डभित्र ल्याइने बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले विपदपछि मात्रै विपदका लागि आवश्यक सामग्रीहरू खोज्ने कामलाई अन्त्य गर्न 77 जिल्लामा नै विपद आउँदा चाहिने सामग्रीहरू सङ्कलन गर्ने संरचना बनाइने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले पश्चिम नेपालमा भूकम्पको केन्द्रबिन्दुमा भन्दा अन्य स्थानमा बढी क्षति भएको बताउनुभयो। उहाँले उद्धार, राहत र पुनर्स्थापना विशेष ढङ्गले गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभएको छ। उहाँले जनतालाई विश्वासमा लिने र तयारी पनि राम्रो गरेर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालले जोखिम अझै कायम रहेकाले सबैले सजग र सतर्क भएर रहनुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। संसदीय समितिले पश्चिम नेपालमा आएको विनाशकारी भूकम्प पीडितहरूलाई एकद्वार प्रणालीबाट राहत वितरण गर्न सरकारलाई निर्देशन दिएको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको सिंहदरबारमा बसेको आकस्मिक बैठकले यस्तो निर्देशन दिएको हो। त्यसैगरी बैठकले राहत, उद्धार र पुनर्स्थापनाका कार्यलाई पनि प्रभावकारी बनाउन सरकारलाई निर्देशन गरिएको समितिका सभापति प्रकाश पन्थले जानकारी दिनुभयो। समितिले विपदको यस घडीमा मानवीय सहायता उपलब्ध गराउन पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दात्री निकाय सहयोगदाताहरूलाई अपिल पनि गरेको छ। घाइतेहरूको शीघ्र तथा निःशुल्क उपचारको व्यवस्था मिलाउन पनि समितिले सरकारलाई सचेत गराएको सभापति पन्थले बताउनु भएको छ। समितिले सो घटनामा परी मृत्यु भएकाहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवारजनमा समवेदना समेत व्यक्त गरेको छ। भारतले नेपालको पश्चिम जाजरकोटमा गएको भूकम्पपछि नेपाललाई 10 करोड रुपियाँ बराबरको आपतकालीन राहत सामग्रीको पहिलो खेप हस्तान्तरण गरेको छ। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले नेपालगञ्जमा नेपाल सरकारका उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्कालाई सो राहत सामग्री हस्तान्तरण गर्नुभयो। एक विशेष भारतीय वायुसेना C-130 उडानले 11 टनभन्दा बढी आपतकालीन राहत सामग्रीको खेप ढुवानी गरेको हो, जसमा त्रिपाल, कम्बल र सुत्ने डसना, झोलाका साथै अत्यावश्यक औषधि र पोर्टेबल भेन्टिलेटरहरू जस्ता प्रभावित मानिसहरूका लागि चिकित्सा उपकरण समावेश थिए। राहत सामग्रीको थप खेप आगामी दिनमा आउने अपेक्षा गरिएको छ। घनिष्ठ मित्र र छिमेकीका रूपमा भारत नेपालमा भूकम्प पीडितहरूलाई हरसम्भव सहयोग गर्न प्रतिबद्ध रहेको राजदूत श्रीवास्तवले बताउनुभयो। भारत आफ्नो छिमेकी र बाहिरका सङ्कट परिस्थितिहरूमा पहिलो प्रतिक्रियाकर्ताको रूपमा जारी राख्ने उहाँले बताउनु भएको छ। भारतले भूकम्पपछिको आवास, शिक्षा, स्वास्थ्य र सांस्कृतिक सम्पदा क्षेत्रमा भूकम्पपछिको पुनर्निर्माणका लागि नेपाललाई 1 अर्ब अमेरिकी डलर सहयोग गरेको थियो भने गोर्खा र नुवाकोट जिल्लामा 50,000 घरको पुनर्निर्माण समेत गरेको थियो।
नेपाल वायु सेवा निगमले भूकम्प प्रभावित क्षेत्रबाट उद्धार गरिएका घाइते र कुरुवाको हवाई भाडा निशुल्क गर्ने निर्णय गरेको छ। सामाजिक उत्तरदायित्व अन्तर्गत घाइते र कुरुवाको भाडा नलिने निर्णय भएको निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार नेपाल सरकारको समन्वयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट प्राप्त हुने राहत सामग्री ढुवानी निशुल्क गर्ने निर्णय समेत निगमले गरेको छ। जहाजको क्षमता, ठाउँ उपलब्धताका आधारमा निगमको उडान हुने सेक्टरबाट सेड्युल उडानमा निशुल्क ढुवानी गर्ने निर्णय भएको प्रवक्ता पौडेलले जानकारी दिनुभयो। शुक्रबार राति पश्चिम नेपालमा गएको भूकम्पपछि निगमले शनिबार काठमाडौँबाट तत्काल उद्धार उडान गरेको थियो। आइएमई ग्रुपले जाजरकोट र रुकुम पश्चिमका भूकम्प प्रभावितका लागि 1 करोड 50 लाख रुपैयाँ बराबर सहयोग रकम प्रदान गर्ने भएको छ। Global IME bank, IGI Prudential insurance, IME life insurance, IME limited लगायत कम्पनीको तर्फबाट उक्त सहयोग रकम प्रदान गर्न लागि छ। जाजरकोट, रुकुम पश्चिम लगायतका जिल्लामा प्रभावित क्षेत्रमा उद्धार तथा राहत वितरण गर्ने उद्देश्यले संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा उक्त रकम प्रदान गरिनेछ, ग्रुपले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाल ढुवानी व्यवसायी महासंघले जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितलाई उपलब्ध गराइने राहत सामग्रीको ढुवानी निशुल्क गर्ने घोषणा गरेको छ। भूकम्प पीडितका लागि जतिसक्दो छिटो र धेरैभन्दा धेरै स्वास्थ्य सामग्री, राहतमा खाद्यान्न र लत्ता कपडा उपलब्ध होस् भनी यस्तो निर्णय गरिएको महासंघले जनाएको छ। ढुवानी व्यवसायमा संलग्न महासंघ अन्तर्गतका 18वटा निकाय, 1000 व्यवसायी र 40,000 ढुवानीका साधनहरूले दाताहरूले उपलब्ध गराउने त्यस्ता सामग्री निशुल्क प्रभावित क्षेत्रमा पुर्याइदिने महासंघका अध्यक्ष विश्वकान्त खनालले बताउनुभयो। यसरी निशुल्क ढुवानी सेवा लिनका लागि ढुवानी व्यवसायी महासंघ र मातहतका 18वटा ढुवानी व्यवसायीहरूलाई सम्पर्क गर्न पनि महासंघले भनेको छ। अबको एक साता निशुल्क रूपमा देशभरिबाट राहतको खाद्यान्न र स्वास्थ्य सामग्री भूकम्प प्रभावित क्षेत्रमा पुर्याउने घोषणा गरेका छौँ, महासंघका अध्यक्ष खनालले भन्नुभयो। खाद्यान्न, स्वास्थ्य सामग्री र लत्ता कपडा पहिलो प्राथमिकतामा पर्छन्। काठमाडौँबाट अहिले जाजरकोट राहत पुर्याउन कम्तीमा 1 लाख ढुवानी खर्च लाग्ने देखिएको भन्दै महासंघले दाताको सहयोग सहज रूपमा पुग्न यस्तो निर्णय लिएको जनाएको छ। महासंघ अन्तर्गत काठमाडौँका ढुवानी व्यवसायी सङ्घहरू नेपाल सामान ढुवानी व्यवसायी सङ्घ, काठमाडौँ सामान ढुवानी व्यवसायी सङ्घ र संयुक्त सामान ढुवानी व्यवसायी सङ्घले निशुल्क ढुवानीमा सहयोग गर्नेछन्। यस्तै ट्रान्सपोर्ट एसोसिएसन वीरगञ्ज इटहरी ढुवानी एजेन्ट व्यवसायी सङ्घ, Bheri transport association Nepalgunj, transport association Biratnagar, ढुवानी व्यवसायी समिति रूपन्देही र मेची ट्रान्सपोर्ट एसोसिएसनले ढुवानीमा सघाउनेछन्। ट्रान्सपोर्ट एसोसिएसन चितवन, धनगढी र हेटौँडाले पनि निशुल्क ढुवानी सेवा दिने महासंघले जनाएको छ। शनिबारदेखि नै महासंघले उपलब्ध राहतहरू ढुवानी सुरु गरिसकेको जनाएको छ। यसबाहेक महासंघले आफ्नो तर्फबाट छुट्टै राहत घोषणाको तयारी गरेको पनि अध्यक्ष खनालले बताउनु भएको छ। नेपाल पर्वतारोहण संघले भूकम्प पीडितहरूका लागि 31,11,111 रुपियाँ सहयोगको घोषणा गरेको छ। आइतबार संघले भूकम्प पीडितको उद्धार तथा राहतमा सो रकम सहयोग गर्ने निर्णय गरेको छ। जाजरकोट र रुकुम पश्चिममा गएको भूकम्प पीडित परिवारप्रति समवेदना समेत उसले व्यक्त गरेको छ। विपद व्यवस्थापन विज्ञ डाक्टर गंगालाल तुलाधरले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई प्रधानमन्त्री कार्यालयको मातहतमा ल्याउनु पर्ने बताउनु भएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिवको नेपाल भ्रमण र जलवायु परिवर्तनको सवाल सम्बन्धी कार्यक्रममा बोल्दै डाक्टर तुलाधरले यसलाई प्रधानमन्त्री कार्यालयको मातहतमा लगेर प्रभावकारी रूपमा काम गर्नुपर्ने बताउनुभयो। उहाँले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण गृह मन्त्रालय मातहतमा हुँदा प्रभावकारी रूपमा काम गर्न नसकिएको बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय अभ्यासमा पनि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण प्रधानमन्त्रीकै मातहतमा रहने व्यवस्था रहेको बताउनु भएको छ। उहाँले जलवायु परिवर्तन जन्य जोखिम नेपालको कारण नआएको भए पनि यसको परिणाम भने भोग्नुपर्ने अवस्था आएकाले यसको सम्बन्धमा कोप 28मा सशक्त ढङ्गले कुरा उठाउनु पर्ने उहाँको भनाइरहेको छ। प्रतिनिधि सभाको दोस्रो अधिवेशनले कानुन निर्माणमा प्रभावकारी भूमिका खेल्न नसकेकोमा प्रमुख दलहरू एकमत देखिएका छन्। प्रतिनिधि सभाको दोस्रो अधिवेशन 2080 साल वैशाख 24 गते आइतबार प्रारम्भ भई 2080 साल कार्तिक 16 गते बिहिबार अन्त्य भयो। 180 दिन चालु रहेकोमा 61 दिनहरूमा 65 पटक बैठक बसे जम्मा 244 घण्टा 50 मिनट संसदीय काम कारवाही गरेको विवरण संघीय संसद सचिवालयले सार्वजनिक गरेको छ। यस अवधिमा संघीय संसदको संयुक्त सदनको जम्मा 6वटा बैठक बसी 7 घण्टा 5 मिनट समय व्यतीत भएको पनि जनाइएको छ। तर यति लामो समयसम्म अधिवेशन चालु रहँदा पनि कानुन निर्माणको मुख्य कार्यभार रहेको जनप्रतिनिधि थलो प्रतिनिधि सभाले कानुन निर्माणमा भने ठोस प्रगति हासिल गर्न सकेन। बजेट अधिवेशनको रूपमा लिइने यस अधिवेशनले बजेटसँग सम्बन्धित विधेयकको अलावा मिटर ब्याजसँग सम्बन्धित विधेयकलाई मात्र पारित गर्न सक्यो। यसले गर्दा कानुन निर्माणमा राजनैतिक दलहरूको बेवास्तालाई छर्लङ्ग पारेको छ। राजनैतिक दलहरू कानुन निर्माणमा दोस्रो अधिवेशनले प्रभावकारी भूमिका खेल्न नसकेकोमा एकमत देखिए पनि त्यसको दोषबाट आफूहरू भने पन्छिने गरेको जनाइएको छ। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै सत्तारूढ दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले आफूहरूले अपेक्षा गरे अनुरूप विधेयकहरू संसदको दोस्रो अधिवेशनबाट पारित हुन नसकेको बताउनुभयो। यद्यपि संसदको काम विधेयक पारित गर्ने मात्रै नभएर बजेट बनाउने पनि भएको भन्दै यो बजेट अधिवेशनबाट बजेट पारित गरिएको बताउनु भएको छ। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा उहाँले जनताको आवाज जनप्रतिनिधि मार्फत संसदमा प्रस्तुत भइरहेको र सरकारलाई खबरदारी पनि भइरहेको भन्दै संसदले केही पनि काम गरेन भन्ने भन्न नमिल्ने बताउनु भएको छ। उहाँले विधेयकको सम्बन्धमा प्रभावकारी काम गर्न नसकेकोमा सबै प्रतिनिधि सभा सदस्यले गम्भीर समीक्षा गर्नुपर्ने आवश्यकता औँल्याउनु भएको छ। प्रतिनिधि सभा सदस्यको अनुपस्थितिका कारण कतिपय बैठकहरू समेत स्थगित गर्नुपर्ने अवस्था आएको भन्दै उहाँले उनीहरू पनि जिम्मेवार हुनुपर्नेमा जोड दिनुभयो। उहाँले यस अधिवेशनबाट प्रधानमन्त्रीसँग संसदमा प्रश्नोत्तर गर्ने कामको सुरुवात हुन सकेको पनि बताउनु भएको छ। नेपाली कङ्ग्रेसकी सचेतक सुशीला थिङले बजेट अधिवेशन भएकाले संसद बजेटमै केन्द्रित भएको बताउनु भएको छ। सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक, सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक लगायतका अन्य विधेयकहरू पनि अन्तिम अवस्थामा रहेको भन्दै उहाँले यसलाई पनि प्रगतिकै रूपमा मान्नुपर्ने बताउनुभयो। त्यस्तै धेरै विधेयकहरू समितिमा रहेकाले प्रतिनिधि सभाले आफूले गर्नुपर्ने काम गरिरहेको बताउनुभयो। यद्यपि जनअपेक्षा अनुरूपको तहमा भने काम गर्न नसकेको उहाँले पनि स्वीकार गर्नुभयो। यता प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद राजेन्द्र कुमार राई भने सरकारले प्रतिनिधि सभामा विधेयक लैजाने प्रयत्न नै नगरेको बताउनुहुन्छ। सरकार आफ्नो सत्ता टिकाउन मात्र केन्द्रित रहेको भन्दै उहाँले आफूहरूले विधेयक ल्याउनका लागि घचघच्याउँदा पनि नसुनिएको बताउनु भएको छ। उहाँले सत्तारूढ दलहरू र सरकारका कारण संसदबाट प्रभावकारी रूपमा कानुन निर्माण हुन नसकेको बताउनुभयो। प्रतिनिधि सभाको दोस्रो अधिवेशनबाट खुसी हुने ठाउँ नभएको उहाँको भनाइरहेको छ। उहाँले स्थानीय तह कर्मचारी विहीनको अवस्थामा पुग्दा पनि निजामती कर्मचारी ऐन आउन नसकेको बताउनुभयो। प्रधानमन्त्री विदेश भ्रमणमा जाँदा संसद बैठक स्थगित गरिएका कारण पनि नियमित रूपमा प्रतिनिधि सभाले काम गर्न नसकेको उहाँको भनाइरहेको छ। नेपाली कङ्ग्रेसको महासमितिको बैठक मक्सिर 29 गतेबाट सुरु हुने भएको छ। आइतबार कङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवास तुम्बाराईमा बसेको केन्द्रीय कार्य समितिको बैठकले यस्तो निर्णय गरेको हो। महासमिति बैठक अब मक्सिर 29, 30 र पुस 1 र 2 गते बस्नेछ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेपाली कङ्ग्रेसका नेता मिनबहादुर विश्वकर्माले तयारीको समय कम भएको र हलको उपलब्धता पनि त्यसअघि नभएकाले बैठक सारिएको जानकारी दिनुभयो। यसअघि कङ्ग्रेस महासमिति बैठक मक्सिर 15 गतेदेखि गर्ने निर्णय भएको थियो। कार्य समितिको बैठकले जाजरकोट र रुकुम पश्चिममा गएको भूकम्पबाट प्रभावितहरूको उद्धार र राहतका लागि तत्काल 50 लाख उपलब्ध गराउने निर्णय पनि गरेको छ। त्यस्तै अन्य रकम सहयोगका लागि पार्टीका केन्द्रीय सदस्य जीव छिरिङ लामाले 11 लाख रुपियाँ र पूर्व सांसद तथा नेपाली कङ्ग्रेसका नेता दिव्यमणि राज भण्डारीले 5 लाख रुपियाँ दिने प्रतिबद्धता व्यक्त गर्नुभएको बताइएको छ। अन्य सहयोगका लागि पार्टीका सदस्यहरूलाई आग्रह गरिएको र सो रकम विपद व्यवस्थापन कोषमा जम्मा गरी सहयोग गर्ने बताउनुभयो। प्रभावितहरूमाथि अन्याय नहोस् भन्नका लागि महामन्त्री द्वयको संयोजकत्वमा विपद व्यवस्थापनका सँगसँगै सबै कामहरू गर्ने गरी अनुगमन तथा सहजीकरण समिति निर्माण गर्ने निर्णय भएको पनि उहाँले बताउनुभयो। नेता विश्वकर्माले कार्य सम्पादन समितिले भूकम्प प्रभावितलाई दिइने राहतको अनियमितता हुन नदिन महामन्त्रीहरूले स्थलगत अवलोकन गर्ने निर्णय भएको पनि बताउनु भएको छ। नेपाली कङ्ग्रेसका महामन्त्री एवं सांसद विश्वप्रकाश शर्माले संसदको वर्ष अधिवेशनमा सांसदहरूलाई 15 दिनको मात्रै तलब दिँदा पुग्ने अवस्था देखिएको बताउनुभयो। दिन गुजारेको हिसाबले करिब 6 महिनाको तलब लिए पनि कामको परिणामको हिसाबले 15 दिनको मात्रै तलब दिँदा पुग्ने खालको अवस्था देखिएको उहाँले बताउनुभयो। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा महामन्त्री शर्माले संसदलाई प्रभावकारी बनाउन आफूले पनि सांसदको रूपमा पर्याप्त काम गर्न नसकेको स्वीकार गर्नुभयो। उहाँले संसदको वर्ष अधिवेशनमा उपलब्धि कम हुनुमा सरकारको अल्छीपना र प्रमुख प्रतिपक्ष एमालेको आवेगपनाले गर्दा पनि काम गरेको बताउनुभयो। उहाँले उपलब्धिको दृष्टिले संसदको वर्ष अधिवेशन कमजोर देखिए पनि अनुभव भने प्रशस्त भएको र त्यसले संसदको आगामी अधिवेशनहरूलाई चाहिँ अझ प्रखर, प्रभावकारी, परिणाममुखी र उपलब्धिमूलक बनाउनु पर्ने आत्मबोध भएको पनि पटक पटक दोहोर्याउनु भएको छ। महासचिव शर्माले नयाँ बनिएका दलहरूको गतिविधिले पनि संसदीय परिपाटीलाई बलियो बनाउने अवस्था नदेखिएको उहाँले बताउनुभयो। यसैबीच नेपाली कङ्ग्रेसले भूकम्प प्रभावित क्षेत्रमा भइरहेको काम र विपद व्यवस्थापनका लागि महामन्त्री द्वयको नेतृत्वमा अनुगमन तथा सहजीकरण समिति गठन गर्ने भएको छ। नेपाली कङ्ग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माका अनुसार आइतबार बसेको कार्य सम्पादन समितिको बैठकले यस्तो निर्णय गरेको हो। महामन्त्री द्वयको नेतृत्वमा विपद व्यवस्थापनसँगै अनुगमन तथा सहजीकरण समिति निर्माण गर्ने निर्णय भएको छ। विश्वकर्माले भन्नुभयो, त्यसले स्थल अनुगमनदेखि सबै सामग्री परिचालन, राज्य संयन्त्र परिचालन, पार्टी परिचालनको बीचमा भएका सबैको अनुगमन र सहजीकरण गर्ने निर्णय भएको छ। विश्वकर्माका अनुसार महामन्त्री द्वय चाँडै भूकम्प प्रभावित क्षेत्रको स्थलगत भ्रमणमा जाने बताइएको छ। राहत वितरणमा अनियमितता र पक्षपात नहोस् र विपन्नको पुनर्वासमा पनि समानता होस् भन्नेमा कङ्ग्रेस गम्भीर भएकाले यस्तो निर्णय गरिएको उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, नेपाली कङ्ग्रेसको यो निर्णय तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
परराष्ट्र मन्त्री एनपी साउद एक हप्ते अमेरिका भ्रमण सकेर स्वदेश फर्किनु भएको छ। अमेरिका भ्रमण सकेर स्वदेश फर्किएसँगै मन्त्री साउदले भ्रमणका क्रममा आफ्नो भेटघाट सकारात्मक र फलदायी भएको दावी गर्नुभयो। भ्रमणबाट आगामी दिनमा नेपालमा सूचना प्रविधि क्षेत्रमा अमेरिकी लगानी प्रवर्धन गराउन मद्दत पुग्ने विश्वास लिएको पनि उहाँले बताउनुभयो। साथै उहाँले अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनलाई नेपाल भ्रमणको औपचारिक निमन्त्रणा पनि दिनुभएको छ। अमेरिकाबाट नेपालमा लामो समयदेखि उच्चस्तरीय भ्रमण नभएको विषय उल्लेख गर्दै मैले अमेरिकी विदेश मन्त्री महामहिम एन्टोनी ब्लिङ्केनलाई नेपालको औपचारिक भ्रमण गर्न आमन्त्रण गरेको छु, परराष्ट्र मन्त्री साउदले जारी गरेको प्रेस नोटमा भनिएको छ। अमेरिकी विदेश मन्त्री महामहिम एन्टोनी ब्लिङ्केनसँग प्रतिनिधिमण्डल स्तरमा द्विपक्षीय भेटवार्ता भएको पनि उहाँले जानकारी गराउनु भएको छ, जुन भेटमा नेपाल अमेरिका द्विपक्षीय सम्बन्धका विषय तथा साझा चासोका क्षेत्रीय अन्तर्राष्ट्रिय विषयहरूमा विचारका आदान प्रदान भएको उहाँले बताउनुभयो। समग्रमा अमेरिका भ्रमणमा त्यहाँका उच्च अधिकारी, सिनेटर, नेपालका मित्र, सूचना प्रविधि क्षेत्रका अमेरिकन नेपाली पेसाविदहरू तथा व्यवसायीहरूसँग भएको भेटघाट तथा कुराकानी अत्यन्त सौहार्दपूर्ण, सकारात्मक एवं फलदायी रहेको भ्रमणपछि उहाँको सचिवालयले जारी गरेको प्रेस नोटमा भनिएको छ। त्यसैगरी आफ्नो भ्रमणबाट आगामी दिनमा नेपालमा सूचना प्रविधि क्षेत्रमा अमेरिकी लगानी प्रवर्धन गराउन मद्दत पुग्ने विश्वास लिएको उहाँले बताउनुभयो। तसर्थ आफ्नो भ्रमणबाट नेपाल र अमेरिका बीचको आपसी मित्रता, समझदारी र सहयोगमा अभिवृद्धि भई द्विपक्षीय सम्बन्धलाई अझ उचाइमा पुर्याउने योगदान पुग्ने विश्वास लिएको बताउनुभयो। नेपालको विकास प्राथमिकताका विषयहरूमा प्रकाश पार्दै सूचना प्रविधिको विकास, खाद्य सुरक्षा, कृषिको विकास, बजार पहुँच, लगानी र व्यापार लगायतका क्षेत्रहरूमा अमेरिकी सरकारबाट सहयोग बढाउन आफूले आग्रह गरेको पनि उहाँले बताउनुभयो। भेटमा दुवै पक्षले एमसीसी अन्तर्गतका परियोजनाहरूको समयमै कार्यान्वयनको महत्त्वमा जोड दिएको उहाँले बताउनुभयो। भेटवार्तामै नेपालको लोकतान्त्रिक शासन प्रणालीको सुदृढीकरण गर्नमा भएको प्रगतिलाई प्रशंसा गर्दै अमेरिकी विदेश मन्त्रीले अमेरिकी सरकार नेपाल एक बलियो र समृद्ध लोकतन्त्र भएको हेर्न चाहेको पनि उहाँले बताउनु भएको छ। सरकारले गैरकानुनी सामग्री स्वतः हट्ने व्यवस्था मिलाउन चर्चित एप टिकटकका अन्तर्राष्ट्रिय प्रतिनिधिहरूसँग आग्रह गरेको छ। गृह मन्त्रालयमा भएको छलफलमा टिकटक मार्फत सामाजिक सद्भाव बिगार्ने, घृणा तथा विद्वेष फैल्याउने, विशिष्ट व्यक्तिहरूको मान मर्दन गर्ने, जातीय, धार्मिक, सामाजिक सद्भाव बिगार्ने र अश्लील खालका गतिविधि तथा सामग्रीहरू हटाउन र त्यस्ता कार्य गर्ने व्यक्तिहरू पत्ता लगाई कानुनी कारबाहीको दायरामा ल्याउन आग्रह गरिएको गृह मन्त्रालयका सहसचिव तथा प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। टिकटकमा प्रकाशन तथा प्रसारण हुने गैरकानुनी सामग्री स्वतः हट्ने व्यवस्था मिलाउने बारे भएको नेपाल प्रहरीको साइबर ब्युरो लगायत सरकारी निकाय र सिंगापुर स्थित टिकटकको कार्यालयका प्रतिनिधि बीचको छलफलमा गैर कानुनी सामग्री नियन्त्रणबारे छलफल भएको उहाँले विज्ञप्ति मार्फत जानकारी दिनुभयो। जिम्मेवार नागरिकको रूपमा कानुन सम्मत शिक्षामूलक र सामाजिक सद्भाव नबिगार्ने सामग्री मात्र प्रकाशन प्रसारण गरी असल नागरिकको भूमिका निर्वाह गर्न र गैर कानुनी कार्य गरे बापत हुने कानुनी कारवाहीबाट बच्न सम्बन्धित सबैमा अनुरोध गरिन्छ, विज्ञप्तिमा भनिएको छ। टिकटकका प्रतिनिधिहरूसँग गृह मन्त्रालयमा भएको बैठकमा गृह मन्त्रालयसहित सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, सुरक्षा निकाय लगायतका सरकारी निकायका प्रतिनिधि सहभागी रहेको जनाइएको छ। यसैबीच सिंहदरबार परिसरभित्र अनुमति बिना अब फोटो भिडियो खिच्न र टिकटक बनाउन निषेध गरिएको छ। नेपाल प्रहरी सिंहदरबार सुरक्षा गणले सिंहदरबारभित्र विभिन्न ठाउँमा सूचना राखेर फोटो खिच्न र टिकटक बनाउन निषेध गरेको छ। पछिल्लो समय सिंहदरबारभित्रका बगैँचा र भिआइपी कार्यालयको अगाडि गएर फोटो खिच्ने तथा टिकटक बनाउने काम बढेकाले सुरक्षा प्रोटोकल अनुसार बिना अनुमति त्यस्ता काम गर्न रोक लगाइएको सिंहदरबार सुरक्षा गणका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी सन्तोष तामाङले बताउनुभयो। अनुमति लिएर मिडिया तथा सञ्चारकर्मीले समाचार सम्प्रेषण गर्न फोटो भिडियो खिच्न भने रोक नलगाएको उहाँले बताउनुभयो। प्रहरीले संवेदनशील क्षेत्रमा गएर टिकटक बनाएको, फोटो खिचेको सीसीटीभीबाट तथा स्थलगत रूपमा पनि अनुगमन गर्ने जनाएको छ। नेकपा एमालेका उपमहासचिव पूर्व मन्त्री प्रदीप घिवालीले देशको समृद्धिका लागि पहाडको समृद्धि आवश्यक रहेको बताउनु भएको छ। नेकपा एमालेको मध्य पहाडी पुष्पलाल लोकमार्ग जागरण अभियान अन्तर्गत सिन्धुलीको खुरकुटमा आयोजित कार्यक्रममा उहाँले पहाडबाट बसाइ सर्ने प्रवृत्ति रोक्न पनि जरुरी रहेको बताउनुभयो। नेपालको ठूलो भाग पहाड रहेको बताउँदै घिवालीले जबसम्म पहाडबाट बसाइ सर्ने क्रम रोकिन सकिँदैन तबसम्म समृद्ध नेपाल निर्माणको परिकल्पना पूरा नहुने बताउनुभयो। जबसम्म पहाड समृद्ध हुँदैन तबसम्म सिङ्गो देश समृद्ध हुँदैन। जबसम्म पहाडले विकासको अनुभूति गर्दैनन् तबसम्म सिङ्गो देशले विकासको अनुभूति गर्दैन। जबसम्म पहाडलाई हामीले सम्पन्न बनाउन सक्दैनौँ तबसम्म देशलाई सम्पन्न बनाउन सकिँदैन, गेवालीले भन्नुभएको छ। नेपालको आर्थिक, सामाजिक र राजनैतिक विकासमा पहाडको ठूलो भूमिका रहेको गेवालीले बताउनुभयो। पहाडको विकासलाई लक्षित गरी नेकपा एमाले मध्य पहाडी पुष्पलाल लोकमार्गको परिकल्पना गरेको गेवालीले स्पष्ट पार्नु भएको छ। नेकपा एमालेका नेता पूर्व मन्त्री भानुभक्त ढकालले वर्तमान सरकार देश र जनताप्रति जवाफदेही नभएको आरोप लगाउनु भएको छ। काठमाडौँमा आयोजित नेकपा एमाले निकट बुद्धिजीवी परिषद चौथो केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै उहाँले सरकारले देशप्रति नभएर अमुक शक्तिको हितमा लागेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, तपाईँ हामी सबै जानकार नै छौँ। राज्य अहिलेको सरकार भनेको नेपालप्रति, नेपाली जनताप्रति कुनै जवाफदेहिता बोकेको सरकार छैन। यो बनाउन पनि अरूले नै बनाएको छ। सेवा पनि अरूकै निम्ति समर्पित भएर लागेको छ। यसले कुनै काम गर्दैन, नहुने र नगर्नुपर्ने काम चाहिँ खोजी खोजी गरिरहेको छ, उहाँको भनाइरहेको छ। उहाँले सरकारले विचार, सङ्गठन, नेतृत्वले र अनुभवले हिजो अवसर पाउँदा क्षमता देखाएका शक्तिहरूलाई आज ओझेलमा पार्ने काम गरेको आरोप लगाउनु भएको छ। उहाँले भन्नुभयो, यस्तो सरकार हुँदाहुँदै पनि तपाईँ र हाम्रो विचारले, सङ्गठनले, नेतृत्वले र अनुभवले हिजो अवसर पाउँदा काम गर्ने क्षमता देखाएका शक्तिहरूलाई आज ओझेलमा पारिएको छ। तिनीहरूलाई घेराबन्दीमा राखिएको छ। यो घेराबन्दीबाट उकास्ने विषयहरू के हुन्छन् खोज्नुपर्छ, उहाँको भनाइ छ। त्यस्तै एमाले बुद्धिजीवी परिषदका अध्यक्ष डाक्टर दिनेश चन्द्र देवकोटाले एमाले सरकार छाडेपछि नेपालको अर्थतन्त्र बिग्रिएर गएको आरोप लगाउनु भएको छ। नेपाली कङ्ग्रेसका सांसद तथा प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिका सभापति सन्तोष चालिसेले स्वास्थ्य क्षेत्रको सुधारका लागि धेरै नीति नियमहरू बनाउन आवश्यक रहेको बताउनुभयो। काठमाडौँमा नेपाल अर्थोपेडिक अस्पतालको रजत जयन्ती समारोहलाई सम्बोधन गर्दै सभापति चालिसेले स्वास्थ्यको क्षेत्रमा नेपाल अझै पछाडि रहेको बताउनुभयो। उहाँले स्वास्थ्यको क्षेत्रमा धेरै कामहरू गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। उहाँले स्वास्थ्य क्षेत्रको सुधारका लागि धेरै नीति नियमहरू बनाउन आवश्यक रहेको बताउनु भएको छ। उहाँले आफूहरू संसद मार्फत कानुन बनाउन लागि परेको बताउनु भएको छ। सभापति चालिसेले अर्थतन्त्रको हिसाबले सङ्कटमा परिसकेको बताउनुभयो। उहाँले नागरिकलाई सुलभ स्वास्थ्य सेवा दिनका लागि तिनै तहका सरकारहरूको बीचमा सहकार्य हुनुपर्ने आवश्यकता औल्याउनुभयो। नेपाल प्रहरीले बीएनसी मेडिकल अस्पताल सञ्चालक दुर्गा प्रसाईसँग पूर्व प्रधानमन्त्री तथा विपक्षी दलका नेता केपी शर्मा ओलीले कम्बोडियाको टेलिकममा 3000 करोड लगानी गरेको पुष्टि हुने प्रमाण मागेको छ। पूर्व प्रधानमन्त्री ओलीको सन्दर्भमा उहाँले सार्वजनिक रूपमा लगाएका आरोप पुष्टि गर्न वा कानुनी कारवाही भोग्न दुई मध्ये एक विकल्पका लागि तयार रहन प्रहरीले प्रसाईलाई पूर्व जानकारी समेत गराएको छ। प्रहरीले पटक पटक उहाँलाई ओलीमाथि सार्वजनिक रूपमा लगाएका आरोप पुष्टि हुने केही आधार भई उपलब्ध गराउन आग्रह गर्दा उनले विभिन्न बहाना पारेर उम्किरहेको एक उच्च अधिकारीले बताएका छन्। पछिल्लो पटक आइजिपी बसन्त कुमार आफैले फोन गरेर उनलाई आरोप प्रमाणित गर्न वा कानुन बमोजिम कारवाहीको भागीदार बन्न प्रहरी समक्ष उपस्थित हुन भनेका थिए। प्रसाईले आइतबार केन्द्रीय साइबर ब्युरोमा गएर प्रारम्भिक बयान दिएको बुझिएको छ। उनलाई प्रहरीले अरू नेता र विभिन्न व्यवसायीको चरित्र हत्या गर्ने ढङ्गले सार्वजनिक रूपमा घृणास्पद अभिव्यक्ति दिएको विषयमा पनि अनुसन्धान अगाडि बढाएको जनाइएको छ। केही दिन अघि पूर्व एआइजी रणबहादुर चन्द्र अभियन्ता तारा बरालबीच विवाह गर्ने सहमति भएको एउटा कागज सामाजिक सञ्जालमा भाइरल भयो। कागजमा उनीहरू दुवैले हस्ताक्षरसहित ल्याप्चे समेत ठोकेका छन्। पूर्व एआइजी चन्दका नजिकका साथी सञ्जय वर्माले उक्त सहमतिको कागज सामाजिक सञ्जालमा सार्वजनिक गरेका थिए। त्यसका आधारमा मिडियाहरूमा चन्द्र बरालबीच विवाह भएको समाचार छ्यापछ्याप्ती भयो। तर अहिले यो विषयमा उनीहरू दुवै आपसमै आरोप प्रत्यारोप सुरु भएको छ। सहमति पत्र सार्वजनिक भएको 24 घण्टा नबित्दै पूर्व एआइजी चन्दले फेसबुकमा स्ट्याटस लेखेर खण्डन गरेका थिए। उनले लेखेका छन्, लामो यात्रापछि फेसबुकमा हेर्ने मौका पाएँ। मैले पनि तारा बराललाई सामाजिक अभियन्ताको रूपमा मात्र चिनेको हुँ, तर मेरो विवाह भएको भनेर मेरो नाम बेच्ने काम भएकोमा दुःख लागेको छ। मेरो कुनै कसैसँग विवाह भएको छैन, यसरी मेरो बदनाम नगरियोस्। सबैको जानकारीका लागि मैले यो पोस्ट गरेको हो, उनले लेखेका छन्। त्यस यता चन्दले धारा प्रवाह स्टाटस लेखिरहेका छन्। ती स्टाटसहरूमा उनले घुमाउरो तवरमा तारालाई आरोपित गर्न खोजेको देखिन्छ। यद्यपि तारासँग सहमति पत्रमा हस्ताक्षर गरेको कुरालाई भने उनले अस्वीकार गर्न सकेका छैनन्। उनको दोस्रो स्टाटस यस्तो थियो, यस्तो गलत प्रचार नगरौँ, राम्रो हुँदैन। मेरो घर परिवारलाई पनि गलत नभएको कुरा नलेखिदिनु होला। विवाह भन्ने कुरा त्यो पनि म अवकाशप्राप्त एआइजीले लुकाएर गर्ला त कुनै अरूसँग विवाह गरेर मेरो नाम र फोटो गल्तीले जोडेको भने सच्याउनु होला। तेस्रो स्टाटसमा उनले लेखेका छन्, विवाह त मेरो होइन कि मेरो छोराहरूले गर्ने बेला छ, त्यो पनि कुमारी केटी, म अरू पछि पोस्ट गर्नेछु। चौथो स्टाटस, सामाजिक सञ्जालमा लेखेर विवाह गर्ने होइन नि। पाँचौँ स्टाटस, कसले यो मेरो फोटो तारा बरालसँग टाँसेर पोस्ट गरिरहनु भएको छ, प्लिज यस्तो नगरिदिनु होला। अहिले विवाह त पालिकामा दर्ता गरेर सिडिओमा पनि दर्ता गर्ने होला, त्यो यहाँ पोस्ट गरेर होइन, सबैले बुझिदिनु हुनेछ। छैटौँ स्टाटस, मेरो विवाह भएको पनि छैन र गर्ने योजनामा पनि छैन। पछिल्लो पटक उनले लेखेको स्टाटस अलि लामो छ। सञ्जय, तारा र त्यो लेख्ने वकिलले लेखेर साक्षीमा मेरो नाम राखेको, जबकि मैले त्यो डकुमेन्ट लेखेको पनि होइन अनि त्यो कुनै लिगल डकुमेन्ट पनि होइन। मिडियाले तारालाई जे पायो लेखेको बारे खण्डन हुने डकुमेन्ट बनाउने भनेको मात्र थियो। तीनजनाको सहमतिले घरमा बनाएको डकुमेन्ट भ्यालिड होइन। मिडियामा त जे कुरा गर्दा नि भयो, भ्यालिड डकुमेन्ट सरकारी कार्यालयमा बन्छ, त्यो सबैलाई थाहा भएको कुरा हो। म बाहिरबाट फर्केपछि सही छलफल हुन्छ। अहिले मिडियामा जे पायो त्यही बोल्नु राम्रो होइन। अनि लेख्ने वकिलले डकुमेन्टमा आफ्नो नाम लेख्दैन पनि भनेको थियो। यो स्टाटसमा तारा बरालले कमेन्ट समेत गरेकी छिन्। उनको प्रतिक्रिया यस्तो छ, अनर्गल बहाना बनाउँदै मलाई फसाउँदै गरेकोमा बच्चा जस्तो फेसबुकबाट नानाथरी आफ्नो बेइज्जत गर्ने होइन, कानुनी निकायमा आफै उपस्थित हुनुहोस् सर। यदि यो पोस्ट आफै गरेको भए मलाई फेरि मुद्दाकै सल्लाह गर्ने भनेर बोलाएर म बाँच्दिनँ भन्दै कागज गराएर वकिलले म कागज लेख्दिनँ भन्दा हजुरले नै मेरो नाममा लेखी मात्रै दिनुहोस् भनेर म सिकाउँछु भनेर नयाँ कपडा खोजेर दुईजनाको मात्रै फोटो हाल्ने, प्रेसमिट गर्ने, दुई तीनजनालाई पब्लिकमा बाढी लगाए बाढी बगाइदिन्छु अहिले भन्नुभयो होइन। मैले प्रेस मिट गर्न नमानेपछि फेसबुकमा त हालेरै छाड्ने भन्नुभयो। हजुरले हालेको पोस्ट बढी ओभर देखिन्छ भनेर मैले डिलिट गर्न लगाएको सबैले देखेको होइन। मैले फोटो खिच्न नमानेपछि सञ्जय दाईहरूसहित राखेर खिचेको होइन। मलाई पटक पटक बोलाएर किन ब्ल्याकमेलिङ सर? हजुरको इज्जत ठुलो भयो या आफै सिद्धिँदै हुनुहुन्छ, विचार गर्नुहोस्। अर्को कमेन्टमा उनले लेखेकी छन्, हजुरले यी पोस्ट गरेर आफै नाङ्गिनु भएको छ सर, आफै बोलाएर सल्लाह गरेर कागज गर्नुभएको छ, अनि हल्ला नगरौँ प्लिज भन्दा प्रेस मिट नगर्ने भई मिडियामा बोल, हल्ला गरेर शत्रुलाई बाढी ल्याइदिने, बढी खेदो गरी यति देखेपछि हार्ट एट्याक हुन्छन् पनि भन्नुभएको छ। अनि मिडियाले सोधेको बेला मैले के भन्ने त उनको प्रश्न छ। भएको चाहिँ के थियो त? केही समयदेखि तारा बराल र पूर्व एआइजी चन्दलाई जोडेर केही युट्युबरहरूले व्यापक रूपमा कन्टेन्टहरू बनाइरहेका थिए। यही बीचमा एक युट्युबरले तारा बराललाई पछ्याउँदै सिनामङ्गलको एउटा रेस्टुरेन्टभित्रसम्म पुगे। त्यहाँ तारा बराल एआइजी चन्दसँग छलफलमा थिइन्। क्यामेरा लिएर पछ्याउँदै आएका युट्युबर मनोज मानवलाई तारा बरालले मुखमा थुक्नुका साथै पिटपाट पारेर लखेटेकी थिइन्। त्यसको एक दुई दिनमा तारा बराल विरुद्ध बलराम बोगटी नामका व्यक्तिले काठमाडौँ जिल्ला अदालतमा गाली बेइज्जतीको मुद्दा दायर गरेका छन्। तारा बराल र पूर्व एआइजी सम्बन्धमा थिए वा थिएनन् भन्ने कुरा उनीहरूलाई नै थाहा हुने कुरा भयो। तर पूर्व एआइजी चन्दले नै आफूलाई बोलाएर उक्त यस्तो कागज गराएको बरालको भनाइ छ। चन्दका साथी सञ्जय वर्माको घरमा उक्त सहमति भएको थियो। एकजना वकिलले सहमतिको मस्यौदा गरेका थिए भने वर्मा र उनकी पत्नी साक्षी थिए। सहमति पत्र सार्वजनिक भएपछि तारा बरालले मिडियामा यसको स्वीकारोक्ति गरेकी छन्, तर चन्दले पनि खण्डन गरेका छन्। ताराले आफूलाई बोलाएर विवाहको सहमतिमा हस्ताक्षर गराएका चन्द अहिले आफै सम्पर्कविहीन भएको बताएका छन्। उनले आफूलाई उल्टै ब्ल्याकमेलिङ र कीर्तिमा मुद्दा हालेर जेल हाल्न खोजिएको गुनासो समेत गरेकी छिन्। चन्दसँगको सम्बन्ध र विवाहको सहमतिबारे ताराको भनाइ कस्तो छ त? त्यो दिन म किर्तिपुरतिर थिएँ। चन्द सरको कल आयो। उहाँले मलाई भेट्न बोलाउनु भयो। तिम्रो धेरै बदनामी भयो, सल्लाह गर्न आऊ भन्नुभयो। मैले तपाईँसँग एक्लै भेट्दिनँ, नचाहिँदो हल्ला हुन्छ भने। त्यसपछि उहाँको साथी सञ्जय वर्माको घरमा भेट्ने सल्लाह भयो। म पठाओ चढेर उहाँले भनेको ठाउँमा गएँ। पठाओको भाडा पनि उहाँले नै तिर्दिनु भयो। म पुग्दा उहाँ सञ्जय वर्माको घरको तलतिर एउटा होटलमा हुनुहुन्थ्यो। मैले होटलमा कुरा नगरौँ, रमिता हुन्छ भनेपछि सञ्जय सरकै घरमा लैजानुभयो। त्यहाँ गएपछि सरसल्लाह भयो। उहाँले अब यो बदनामी रोक्नका लागि हामी विवाह गर्दैछौँ भनेर मिडियामा भनिदिने प्रस्ताव गर्नुभयो। यसरी लिखित सहमतिमा हस्ताक्षर गरेर बाहिर ल्याइदिएपछि सबैको मुखमा बुझो लाग्छ भन्ने कुरा भयो। उहाँले आफै कागज लेख्न थाल्नु भएको थियो, तर म कानुन नबुझेको भएर अलिकति डर लाग्यो। मैले आफ्नो मुद्दामा सहयोग गर्ने वकिललाई बोलाएँ। वकिलले सुरुमा त मान्नु भएन, यस्तो कागज गर्न मिल्दैन भनेर पछि हट्नुभयो। तर उहाँले यो तारा बराल र मेरो बीचको कुरा हो, सबै मेरो नामबाट गरिदेऊ भन्नुभयो। अनि उहाँले सिकाए अनुसार नै वकिलले सबै लेखेको, साँच्ची सञ्जय वर्मा हुनुहुन्छ। त्यसपछि उहाँले मिडियामा विवाह गर्न लागेको हो भनेर बोलिदिउँ भन्नुभयो। सुरुमा त प्रेस मिट नै गरौँ भन्दै हुनुहुन्थ्यो, तर मैले मानिनँ। त्यसपछि फेसबुकबाट सार्वजनिक गर्ने कुरा भयो। उहाँले आफ्नो फेसबुकमा अपलोड गर्न खोज्नु भएको थियो, तर मैले उत्ताउलो देखिन्छ भनेर उहाँको मोबाइल खोसेर डिलिट गरेँ। त्यसपछि सञ्जय सरको फेसबुकबाट हाल्ने सल्लाह भएको हो। त्यो बेलामा उहाँ पूर्ण होस हवासमा हुनुहुन्थ्यो। एकपटक वान्ता चाहिँ गर्नुभएको थियो। कागज गरिसकेपछि उहाँले रक्सी मगाउनु भयो। मलाई जबरजस्ती अँगालो हालेर फोटो खिच्न खोज्नुभयो। यो फोटो पनि बाहिर ल्याउनुपर्छ भन्दै हुनुहुन्थ्यो, त्यो मैले मानिनँ। फोटो खिच्ने भाइ चारैजना बसेर खिचौँ भनेपछि हामी दुईजना सञ्जय सर र भाउजू बसेर खिचियो। फोटो खिच्नु अघि पनि यो टेन्सनले हेरी नसक्नु भएको छ, मलाई यसलाई अलिकति राम्री बनाइदिनु भाउजू भन्दै हुनुहुन्थ्यो। नयाँ लुगा किन्दिनँ भनेर निस्किन पनि लाग्नु भएको थियो, तर सञ्जय सरले अहिले पर्दैन भनेर घरमै भएको एउटा ज्याकेट लगाउन दिनुभयो। पछि त्यो फोटो पनि सञ्जय सरकै फेसबुकबाट अपलोड गरियो। मलाई ट्याग गरेर उहाँले अपलोड गर्नुभयो। विवाहको भनेर आएका फोटो चाहिँ सत्य होइन, मेरो त दसैँको फोटो हो, उहाँको कहिलेको हो थाहा भएन। त्यही दिनको राति उहाँले वाट्सएपमा कल गर्नुभएको थियो। अब कानुनी रूपमा तिमी मेरी भयो भन्नुभयो। अब 108 जना पण्डित राखेर बिहे गर्ने, पब्लिकमा अहिलेसम्म नभएको बिहे देखाउने भनेर भन्दै हुनुहुन्थ्यो। एकल पुरुष र एकल महिलाले भव्य बिहे गरे र जनतालाई नयाँ सन्देश दिनुपर्छ भन्ने उहाँको कुरा थियो। एक घन्टासम्म मलाई कन्भिन्स गर्नुभएको थियो, तर यति मिठो बोल्दा बोल्दै एक्कासी फोन काटियो। मैले कल ब्याक गर्न खोज्दा मोबाइल अफ थियो। त्यहाँदेखि अहिलेसम्म उहाँको मोबाइल अफ नै छ। सञ्जय वर्मा सरलाई सोद्धा उहाँले आफूसँग पनि सम्पर्कमा नरहेको बताउनु भएको छ। उहाँ एकल पुरुष हो, दुईजना छोराहरू छन्। बानेश्वरमा भाडाको कोठामा बस्नुहुन्छ भन्ने सुनेको थिएँ। उहाँले बिहेपछि नयाँ फ्ल्याटमा बस्नुपर्छ, खोज्दै गर पनि भन्नुभएको थियो। सञ्जय सरले तारा दिदीका छोराछोरीहरू छन्, उनीहरूको के हुन्छ भन्दा चन्द सरले उनीहरूको केही पनि चिन्ता लिनु पर्दैन भन्नुभयो। एक दर्जन भए पनि म हेर्छु, बेवारिसी हुन दिन्न भन्नुभएको थियो। अहिले उहाँको फेसबुकबाट नानाथरी कुराहरू आइरहेका छन्। मैले केही बुझ्न सकेको छैन। उहाँले नै लेख्नु भएको हो कि उहाँको मोबाइल अरू कसैको कब्जामा छ भन्ने पनि थाहा छैन। मेरो सर्वत्र बदनाम भइरहेको छ। उल्टै मैले ब्ल्याकमेलिङ गरेको भनेर आरोप लगाइएको छ। पक्राउ गर्ने तयारी हुँदैछ अरे। यत्रो पावरफुल व्यक्तिलाई म ब्ल्याकमेलिङ गर्न कसरी सक्छु, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, तारा बरालसँग विवाहको लिखित सहमति गरेर पूर्व एआइजी चन्दले कुरा फेरि सामाजिक सञ्जालमै आरोप र प्रत्यारोप भन्दै नेपाल प्रेस।
यो समाचार लेखेको छ। समय सान्दर्भिक ठानेर हामीले यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। यस विषयमा तपाईँको धारणा के छ? कृपया आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल दूरसञ्चार प्राधिकरणले आजदेखि mobile device management system MDMS प्रणाली पूर्ण रूपमा कार्यान्वयनमा ल्याउने जनाएको छ। MDMS आजदेखि कार्यान्वयनमा आउने र प्रणालीमा दर्ता नभएका मोबाइलमा दूरसञ्चार सेवा बन्द गर्न सुरु गर्ने प्राधिकरणले जानकारी दिएको छ। आज राति 9 बजेदेखि केही महँगा मोबाइलमा सेवा बन्द गरेर यसको कार्यान्वयन थाल्ने प्राधिकरणको तयारी छ। अहिलेसम्म MDMSमा दर्ता नगरी चलाएका आइफोन 15 सिरिजका झन्डै 2500वटा सेटमा आजदेखि दूरसञ्चार सेवा बन्द गर्ने प्राधिकरणले जनाएको छ। MDMSमा दर्ता नभएका मोबाइलमा टेलिफोन र भोइस सेवा तथा मोबाइल डेटा र इन्टरनेट सेवा प्राधिकरणले रोकिदिन सक्छ। MDMSमा दर्ता नभएका मध्ये सुरुमा महँगा फोन नचल्ने बनाउने र बिस्तारै अन्य मोबाइलहरूमा नचल्ने बनाइने प्राधिकरणले जनाएको छ। आयात गरिएका मोबाइल सेट दूरसञ्चार प्राधिकरणको वेबसाइटमा गएर निशुल्क दर्ता गराउन सकिन्छ। प्राधिकरणले पटक पटक MDMS लागू गर्ने जनाए पनि आजदेखि भने दर्ता नभएका मोबाइलमा दूरसञ्चार सेवा नै बन्द गर्ने जनाएको छ। जलवायु परिवर्तनको क्षेत्रमा कार्यरत विज्ञ तथा सरोकारवालाहरूले सरकार जलवायु परिवर्तनको असर न्यूनीकरण गर्नमा गम्भीर रूपमा नलागेको गुनासो गरेका छन्। न्युज एजेन्सी नेपालले गरेको संयुक्त राष्ट्रसङ्घका महासचिवको नेपाल भ्रमण र जलवायु परिवर्तनको सवाल सम्बन्धी कार्यक्रममा बोल्दै उनीहरूले जलवायु परिवर्तनको विषय विकास, राजनीति र कूटनीतिको सङ्गम भए पनि सरकारले यसलाई गम्भीर रूपमा लिन नसकेको बताएका हुन्। कार्यक्रममा बोल्दै UNDPका सहायक आवासीय प्रतिनिधि विजय सिंहले नेपाल जस्तो देशले कुनै गल्ती नगरेको भए पनि जलवायु परिवर्तनको असर भोग्नु परेको बताउनुभयो। उहाँले यसको क्षति न्यूनीकरण गर्नका लागि सरकार गम्भीर रूपले लाग्नुपर्ने धारणा व्यक्त गर्नुभयो। उहाँले विश्वका ठूला मुलुकले गरेको कार्बन उत्सर्जनका कारण नेपालको पर्वतीय श्रृङ्खलाहरूले जोखिम र क्षति बेहोर्नु परेको उल्लेख गर्दै त्यसको हानि नोक्सानीको परिपूरण ठूला देशहरूले नै बेहोर्नु पर्ने बताउनुभयो। उहाँले नेपालमा जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न सानो तरिकाले नपुग्ने बताउनु भएको छ। सरकारले महासचिव एन्टोनियो गुटेरेसको प्रतिबद्धतालाई निरन्तर अनुगमन गर्न आवश्यक रहेको उहाँले बताउनुभयो। महासचिव गुटेरेसले नेपालको हिमालको विषयमा आगामी जलवायु सम्मेलनमा बोल्न सक्ने भएकाले नेपालले आफ्नो पोजिसन पेपरमा यो विषय स्पष्ट राख्नुपर्ने बताउनु भएको छ। त्यस्तै अमेरिकाका लागि नेपालका पूर्व राजदूत तथा जलवायु परिवर्तन सम्बन्धी क्षेत्रका जानकार डाक्टर अर्जुन कार्कीले जलवायु परिवर्तनले जनजीवनमा पारेको प्रभाव तथा खेती प्रणाली र अन्नपात उब्जनीमा पारिरहेको प्रभावका बारेमा आवाज उठाउनु पर्ने धारणा राख्नुभयो। उहाँले जलवायु परिवर्तनको विषय राजनीतिक विकास र कूटनीतिको सङ्गम भएको बताउनु भएको छ। उहाँले संयुक्त राष्ट्रसङ्घका महासचिवले नेपालको जलवायु परिवर्तनको कारण हानि र नोक्सानी बेहोरिरहेको उल्लेख गरेको भन्दै सो विषय आगामी नोभेम्बरमा हुने कोप 28मा उठ्ने विश्वास पनि व्यक्त गर्नुभयो। त्यसैगरी जलवायु परिवर्तनको क्षेत्रमा काम गर्दै आउनुभएका जलवायु तथा वातावरणविद उगान मानन्धरले जलवायु परिवर्तन सम्बन्धी स्पष्ट नीति भए पनि कार्यान्वयनमा चुनौती रहेको बताउनुभयो। उहाँले नेपाल सरकारले जलवायु परिवर्तनको विषयलाई मुख्य बनाएर काम गर्न नसकेको बताउनुभयो। अझै पनि विश्वका ठूला राष्ट्रले जलवायु परिवर्तनलाई नै विषय नै बनाउन तयार नरहेको भन्दै उहाँले यसबाट नेपालले भोग्नु परेको हानि नोक्सानीलाई मुख्य प्राथमिकताका साथ उठाउनु पर्नेमा जोड दिनुभयो। उहाँले महासचिव गुटेरेसले नेपालको पक्षमा आवाज उठाइदिएकाले सजिलो भएको भए पनि अन्तर्राष्ट्रिय सहायता आउने क्रम कम हुँदा जलवायुको विषय अझै ओझेलमा पर्न सक्ने बताउनुभयो। उहाँले यस विषयमा डोनर एजेन्सीहरूले केही काम गरेको भए पनि सरकारी तहबाट राम्रो काम हुन नसकेको बताउनु भएको छ। उहाँले जलवायु परिवर्तनको सम्बन्धमा भइरहेका कामहरूले निरन्तरता पाउन नसकेको पनि उल्लेख गर्नुभयो। विश्वव्यापी मन्दी र विश्वको ध्यान अन्य विषयहरूमा केन्द्रित हुँदा नेपाल जस्ता मुलुकको विषय ओझेलमा पर्न सक्ने बारे सरकार सचेत हुनुपर्ने उहाँको भनाइरहेको छ। असोज 20 गते इजरायलमा भएको आक्रमणका बेला बेपत्ता हुनुभएका कञ्चनपुरका विपिन जोशीको सकुशल उद्धारको माग गर्दै महेन्द्रनगरमा र्याली निकालिएको छ। जोशी अहिले प्यालेस्टाइनी विद्रोही समूह हमासको नियन्त्रणमा रहेको बताइन्छ। उहाँको सकुशल उद्धारका लागि सरकारलाई ध्यानाकर्षण गराउन आइतबार बिहान विपिनका परिवारसँगै विद्यार्थी र अधिकारकर्मीले दबावमूलक र्याली निकालेका हुन्। नेपाल सरकार, संयुक्त राष्ट्रसङ्घ र मानवाधिकारवादी सङ्घ संस्थाहरूले तत्काल जोशीको रिहाईका लागि पहल गर्नुपर्ने विपिन जोशीका बुबा महानन्द जोशीले अपिल गर्नुभयो। विपिनका परिवार, विद्यार्थी र अधिकारकर्मीको टोलीले जिल्ला प्रशासन कार्यालय पुगेर प्रमुख जिल्ला अधिकारी मार्फत सरकारलाई ज्ञापन पत्र समेत बुझाएको बताइएको छ। ज्ञापन पत्र बुझ्दै प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीले विपिनको उद्धारका लागि सरकारले सक्दो प्रयास गरिरहेको बताउनुभयो। सुदूरपश्चिम विश्वविद्यालयको कृषि संकायमा अध्ययनरत जोशी अन्य विद्यार्थीसँगै लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत भन्दै इजरायल जानुभएको हो। असोज 20मा भएको युद्धमा 10 नेपाली विद्यार्थीको मृत्यु भएको थियो। सोही दिनबाट सम्पर्कविहीन हुनुभएका जोशी अहिलेसम्म पनि सम्पर्कमा रहनु भएको छैन। विश्वव्यापी रूपमा भइरहेको जलवायु परिवर्तन र यसले नेपालमा पुर्याएको असर न्यूनीकरण गर्नका लागि छुट्टै नीतिको आवश्यकता रहेकोमा सरोकारवालाहरूले जोड दिएका छन्। न्युज एजेन्सी नेपालले काठमाडौँमा गरेको संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमण र जलवायु परिवर्तनको सवाल विषय कार्यक्रममा बोल्दै सरोकारवालाहरूले जलवायु परिवर्तनले नेपालमा पुर्याएको असर न्यूनीकरणका लागि छुट्टै नीतिको आवश्यकता औँल्याएका छन्। उनीहरूले भइरहेकै कानुन पनि कार्यान्वयन हुन नसकेको गुनासो गरेका थिए। कार्यक्रममा राष्ट्रिय सभामा नेपाली कङ्ग्रेस संसदीय दलका नेता रमेश सङ्घ रायमाझीले दिगो विकास तथा सुशासन कायम गर्न र जलवायु परिवर्तनका कारण बदलिँदै गएको सामाजिक परिवेशलाई पुरानै अवस्थामा फर्काउनका लागि छुट्टै नीतिको आवश्यक रहेको बताउनुभयो। उहाँले जलवायु परिवर्तनको क्षेत्रमा गैर सरकारी विधेयक ल्याउनका लागि आफू प्रतिबद्ध रहेको बताउनुभयो। नेता रायमाझीले जलवायु परिवर्तनका कारण देखिएका समस्या र यसको असर प्रभाव समुदाय स्तरसम्मै देखिएको बताउनुभयो। त्यस्तै राष्ट्रिय सरोकार तथा समन्वय समितिका सभापति दिलकुमारी रावलले जलवायु परिवर्तन र यसले नेपालमा पारिरहेको असरका बारेमा बहुआयामिक ढङ्गले छलफल गरी नीति बनाउनु पर्ने आवश्यकता औँल्याउनुभयो। जलवायु परिवर्तनको विषय राजनैतिक रहेको भन्दै उहाँले एउटा सरकारले ल्याएको नीति अर्को सरकारले स्वीकार नगर्ने परिपाटी रहनु दुःखद भएको उल्लेख गर्नुभयो। उहाँले अन्तर्निकाय अन्तर्तहमा समन्वय हुने गरी तथा सबै तहका जनप्रतिनिधि र नागरिकलाई समेत जानकारी हुने गरी नीति निर्माण गर्न जरुरी रहेको बताउनुभयो। कार्यक्रममा दिगो विकास तथा सुशासन समितिका सभापति प्रकाश पन्थले जलवायु परिवर्तनको सन्दर्भमा विश्वमा समुद्रको जति प्राथमिकताका साथ हिमालको विषय उठ्न नसकेको बताउनुभयो। उहाँले जलवायु परिवर्तन सम्बन्धी छुट्टै नीति आवश्यक रहेको अवस्थामा गैर सरकारी विधेयकको रूपमा यसलाई अगाडि बढाउन आफूहरू तयार रहेको बताउनुभयो। उहाँले यसलाई गैर सरकारी विधेयकको रूपमा अगाडि बढाउन सबैको साथ आवश्यक रहेको बताउनुभयो। सभापति पन्थले छिट्टै नै समितिले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको भ्रमण र जलवायु परिवर्तनको क्षेत्रमा पारेको प्रभाव तथा नेपालले आगामी कोप 28 सम्मेलनमा उठाउने एजेन्डाका बारेमा मन्त्रालय र सरोकारवालाहरूसँग छलफल गर्ने पनि बताउनुभयो। सरोकारवालाहरूले यस सम्बन्धी छुट्टै नीति नभएका कारण अन्तर्राष्ट्रिय स्तरबाट आउने सहायता रकमहरू आउन नसकेको, आएका रकमलाई सही ठाउँमा उपयोग गर्न नसकिएको तथा स्थानीय स्तरसम्ममा रकम पुग्दा कम मात्रै पुग्ने स्थिति आएको गुनासो समेत गरेका थिए। नेपाल प्रहरीले नक्कली कागजात बनाएर भिजिट भिजामा नेपालीलाई विदेश पठाउने गिरोहमा संलग्न रहेको आरोपमा 10 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयले नक्कली कागजात बनाएर भिजिट भिजामा नेपालीलाई विदेश पठाउने गिरोहमा संलग्न रहेको आरोपमा काठमाडौँका विभिन्न स्थानबाट 9 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै अपराध अनुसन्धान कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सोमेन्द्र सिंह राठौरले 296 अनुसन्धानरत नक्कली प्रहरी रिपोर्ट, नक्कली श्रम स्वीकृति, +2 को नक्कली सर्टिफिकेट, नक्कली नाता प्रमाणित डकुमेन्टका आधारमा अनुसन्धानबाट 10 जना पक्राउ गरिएको बताउनुभयो। उहाँले अनुसन्धानबाट पक्राउ पर्नेमा नवलपुर जिल्ला मध्यबन्दु नगरपालिका स्थायी घर भएका जयराम श्रेष्ठले नक्कली कागजात बनाउने काम गरेको बताउनुभयो। उहाँले नक्कली कागजात बनाएर भिजिट भिजामा नेपालीलाई विदेश पठाउने गिरोहबाट पक्राउ पर्नेहरूमा नवलपुर जिल्ला मध्यबन्दु नगरपालिका घर भएका जयराम श्रेष्ठ, गोर्खाका भक्तबहादुर थापा, गोर्खा बारपाकका विपिन ढकाल, गोर्खाका अजित फेवाली, उदयपुर बेलकाका आशिष श्रेष्ठ, काभ्रेपलाञ्चोकका जीवनराम तामाङ, काठमाडौँका साइरस विसङ्खी, काठमाडौँका दीपक केसी र सल्यानका बलबहादुर रावत रहेको बताउनुभयो। उहाँले अनुसन्धानको क्रममा एकजना प्रहरी उदयपुरका 30 वर्षीय आशिष श्रेष्ठलाई पनि पक्राउ गरी अनुसन्धानको दायरामा ल्याएको बताउनु भएको छ। उहाँले गिरोहले भिजिट भिजामा नक्कली कागजातमा पठाउने विषयमा कतिपय मानिसहरूलाई थाहा समेत नभएको पाइएको बताउनुभयो। उहाँले विदेश जानका लागि पैसा दिएको तर नक्कली भिजिट भिजामा विदेश पठाउने बारे जानकारी नभएको अनुसन्धानमा खुलेको बताउनु भएको छ। प्रहरीले नक्कली शैक्षिक प्रमाणपत्र लगायत अन्य 296 कागजातहरू बरामद गरेको छ। प्रहरीले अनुसन्धानको क्रममा पक्राउ परेका दीपक केसीले भक्तबहादुर थापालाई वाट्सएप मार्फत विभिन्न व्यक्तिहरूबाट सङ्कलन भएको राजधानीको फोटो खिची विभिन्न नक्कली कागजात बनाउन अर्डर दिने र प्रति व्यक्ति 10,000 लिने गरेको खुल्न आएको जनाइएको छ। जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको भ्रमणलाई विश्वको जलवायु परिवर्तनको अध्ययनको केन्द्र नेपाललाई बनाउन अवसरको रूपमा लिनुपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजना भएको संयुक्त राष्ट्रसङ्घका महासचिवको नेपाल भ्रमण र जलवायु परिवर्तनको सवाल विषयक राउन्ड टेबल कार्यक्रममा बोल्दै उहाँले यस्तो कुरा बताउनुभयो। उप्रेतीले नेपाल जलवायु परिवर्तनको एकदमै जोखिममा रहेको कुरा महासचिव गुटेरेसको भ्रमणले बेहुत्याइदिएको उल्लेख गर्दै यसलाई सदुपयोग गरेर अगाडि बढ्नुपर्ने बताउनुभयो। नेपालमा जलवायु परिवर्तनको नीति ऐन नियम बने पनि त्यो थन्किएर रहेको भन्दै उहाँले संयुक्त राष्ट्रसङ्घका महासचिवको भ्रमणले त्यसलाई कार्यान्वयनमा लैजानका लागि उपयुक्त अवसर प्रदान गरेको पनि उल्लेख गर्नुभएको छ। उप्रेतीले नेपालको हिमाल र हिमाली क्षेत्रमा बाढीको जोखिम बढेको कुरा मनाङ, मुस्ताङ र मेलम्ची घटनाले पुष्टि गरेकाले त्यसको असर न्यूनीकरणका लागि अन्तर्राष्ट्रिय समुदायलाई नेपालमा लगानी गर्न पनि महासचिव गुटेरेसको भ्रमणले बल पुर्याएको बताउनुभयो। उहाँले नेपाल सरकारले जलवायु परिवर्तनको असर रोक्नका लागि 20-30 वर्ष योजना बनाएर संयुक्त राष्ट्रसङ्घमा पेश गरेकाले महासचिव गुटेरेसको भ्रमणले त्यसलाई कार्यान्वयनका लागि $100 बिलियन नेपालमा उपलब्ध गराउने निर्णय कार्यान्वयन गर्न पनि धनी राष्ट्रहरूलाई दबाब दिएको कुरा स्पष्ट पार्नुभयो। विज्ञ उप्रेतीले नेपालमा 3वटै तहका सरकारलाई पनि जलवायु परिवर्तनको जोखिम न्यूनीकरणका लागि काम गर्नुपर्छ भन्ने कुराको बोध महासचिव गुटेरेसको भ्रमणले गराएको बताउनु भएको छ। यता कर्णाली प्रदेशका पूर्व सामाजिक विकास मन्त्री दलबहादुर रावलले सरकारी तथा गैर सरकारी संस्थाहरूले जलवायु परिवर्तनको मारमा परेका जनजीवनको उत्थानका लागि सो सम्बन्धी कोष परिचालन गर्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री तथा त्रिभुवन विश्वविद्यालयका कुलपति पुष्पकमल दाहाल प्रचण्डले विश्वविद्यालयका शिक्षाध्यक्ष प्राध्यापक डाक्टर शिवलाल भुसाललाई 3 महिनाका लागि निमित्त उपकुलपतिको जिम्मेवारी दिनुभएको छ। कार्तिक 16मा उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटा पदावधि सकिएर पदमुक्त भएपछि रिक्त उपकुलपति पदमा भुसाललाई जिम्मेवारी दिएको प्रधानमन्त्री कार्यालय स्रोतले जनाएको छ। कार्यालयले त्रिभुवन विश्वविद्यालय ऐन 2049 अनुसार पदपूर्ति नभएसम्म दैनिक कार्य सञ्चालन गर्न बढीमा 3 महिनाका लागि जिम्मेवारी दिएको जनाइएको छ।
वरिष्ठ गायिका चन्द्रकला शाहको गीत गजल संग्रह मनभित्रका छालहरू सार्वजनिक भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा वरिष्ठ संस्कृतिविद तथा कवि तुलसी दिवस लगायतले सो संग्रहको औपचारिक सार्वजनिक गर्नुभयो। सो संग्रहमा गायिका शाहले लेखेका 75वटा गीत गजल समावेश छन्। गायिका शाहको यसअघि आँधी आएर ताडका तथा हाइकु संग्रह सार्वजनिक भएको छ। त्यो बाहेक उहाँले सयौं दोहोरी गीत, लोकगीत तथा भजनमा सङ्गीत तथा आवाज दिनुभएको छ। गायक सुगम पोखरेलले अस्ट्रेलियाको एडिलेडमा आयोजित एक कन्सर्टमा ताण्डव देखाएको बताइएको छ। गीत गाउन स्टेज पुग्दा उनी रक्सीले टिल भएका थिए। घटनाको भिडियो टिकटकमा भाइरल भएको छ। त्यसमा सुरुबाटै सुगमको बोली व्यवहार असन्तुलित र उत्तेजक देखिन्छ। उनले दर्शकलाई सुरुदेखि अपमानित गरेका थिए। झिल्के भन्ने गीत एकचोटि गाउन त भन्दै उनले बोल्न सुरु गर्छन्। दर्शकले झिल्के झिल्के भन्दै कराउँछन्। पोखरेलले नेपालमा भूकम्प गएर मानिसहरू मरेको भन्दै दर्शकलाई शान्त हुन भन्छन्। उनले लडबडिएको स्वरमा भनेका छन्, मलाई नरमाइलो लागिरहेको छ। नेपालमा 130 भन्दा बढी मान्छे मरेका छन्, हामी एकछिन मौन धारण गरौँ। उनी माइक समातेर मौन धारण गर्न खोज्छन् तर सक्दैनन्। दर्शक पनि हल्ला गरिरहेकै हुन्छन्। मौन धारण त्यत्तिकै छोडेर पोखरेलले माइक मुखमा लैजान्छन् र झ्यापको सुरमा गुनगुनाउँछन्, बहिनी कमला विमला त पहिला गइन् दोकान सम्हाल। पोखरेलको यो शैलीले दर्शकमा वाला बढ्दै जान्छ। त्यसपछि उनी उत्तेजित हुन्छन्। ए भाइ तिमीलाई मा कसम झट्टी हान्छु, यो भाइलाई बोला त ओइ, यो तालुवाला भाइलाई। त्यसपछि उनी होस गुमाएर स्टेजबाट तल हम्पाल्छन्। स्वयंसेवकले रोक्दा रोक्दै उनले ती दर्शकलाई माइकले झट्टी हान्छन् र गाली गलौज गर्छन्। उनलाई बल्ल तल्ल त्यहाँबाट निकालेर फेरि स्टेजमा लगिन्छ। फेरि पनि सुगमले अर्को माइक दर्शकतिर हुर्याउँछन्। त्यसपछि पनि उनलाई स्टेजबाट निकालिन्छ। सुगमको यो व्यवहारको चौतर्फी आलोचना भइरहेको छ। कार्यक्रम आयोजकले पनि खेद प्रकट गरेका छन्। कार्यक्रममा उद्घोषण गरेका रुद्र उपाध्यायले घटनाबाट लज्जित भएको बताएका छन्। उनले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै दुःख व्यक्त गरेका छन्। मलाई त्यो परिस्थितिलाई ह्यान्डल गर्न गाह्रो परेको थियो। मैले कुनै पनि चर्चित व्यक्तिबाट यस्तो खालको हरकतको सामना गरेको थिइनँ। उनले अब आइन्दा यस्ता कार्यक्रममा नेपालबाट अतिथि निम्त्याउँदा उनीहरूको बानी व्यवहारबारे राम्ररी बुझ्नुपर्ने सुझाव समेत दिएका छन्। गायक सुगम पोखरेल अस्ट्रेलियाको एडिलेडमा भएको कन्सर्टबाट पुनः चर्चामा आएका छन्। शनिबार नेपाली समुदायले आयोजना गरेको कन्सर्टको उक्त भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल बनेको छ। सो भिडियोमा गायक पोखरेलले माइकले दर्शकलाई माइक प्रहार गरेको देखिएको छ। भिडियोमा असन्तुलित देखिएका सुगमलाई आयोजकले सम्हाल्न खोजिरहेको देखिन्छ। उनी स्टेजमा चढ्छन् र माइक फ्याँक्छन्। दर्शकले सुगमको बोलीमा हुटिङ पनि गरिरहेको देखिन्छ। भिडियोमा सामाजिक सञ्जाल प्रयोगकर्ताले मादक पदार्थ सेवन गरेर सुगमले लफडा मचाएको टिप्पणी गरेका छन्। युवा पुस्ताका चर्चित ऱ्यापर युनिक पोइटले त सुगमलाई लक्षित गर्दा कटाक्ष पनि गरेका छन्। यो चर्चाबीच आइतबार बिहान टिकटकमा भिडियो पोस्ट गर्दै सुगमले कन्सर्ट घटनाबारे बताएका छन्। म नेपाली हुँ, दर्शकलाई दुख्दा मलाई पनि दुख्छ। अहिले भुइँचालोका कारण देश दुखिरहेको छ। हिजोको कार्यक्रममा मौन धारण गरौँ भन्दा के भयो त्यो तपाईँहरूले भिडियोमा देख्नु भएकै छ। मेरो एक्सनको रियाक्सन त्यसकै कारणले मात्र थियो। कसैको नेपाली मनलाई चित्त दुखाएँ भने क्षमा चाहन्छु, तर जहिले पनि सङ्गीतको सेवा गर्नेछु, सुगमले भिडियोमा भन्नुभएको छ। उहाँले भन्नुभएको छ। प्रत्यक्षदर्शी पत्रकार प्रदीप तिमिल्सिनाले घटनाबारे जारी गरेको भिडियोमा गायक सुगम मदिराले अचेत अवस्थामा रहेको बताएका छन्। सुगम मदिराले यति अचेत थिए कि वरपर के भइरहेको छ घटनाबारे केही थाहा थिएन। तिमिल्सिनाले भन्नुभएको छ, अस्ट्रेलियामा मदिरा खाएर झगडा गर्दा कानुनी झमेलामा पर्न सक्थ्यो। सुगमले मौन धारणको प्रस्ताव राखे पनि त्यसपछि बिमली चमेली भनेर ठट्टा गरेको प्रत्यक्षदर्शी तिमिल्सिनाले बताउनुभयो। मौन धारणको कुरा र त्यसपछिको ठट्यौलीको प्रसङ्गले इमोसन ब्रेक भएको थियो। मञ्चबाट उहाँले तालुवाला भाइ यता आइज भनेर बोलाउनु भएको थियो। यो झमेलामा पर्ने कुरा थियो, उहाँको भनाइ छ। सुगम अहिले अस्ट्रेलियाको टुरमा हुनुहुन्छ। विश्व चर्चित प्रिन्टिङ ब्रान्ड ब्रदर गल्फ FZE का प्रबन्ध निर्देशक कोनेस्के हिरानुले नेपाल आफ्ना लागि व्यापारिक महत्त्वको राष्ट्र भएको बताएका छन्। ब्रदर ग्रुपको नयाँ सोरुम स्थापनाका लागि नेपाल आएका उनले व्यापारका हिसाबले नेपाल रणनीतिक महत्त्वको रहेको बताएका हुन्। उनले पछिल्लो 15 वर्षदेखि नेपालमा ब्रदरका उत्पादन उत्कृष्ट सामग्रीको रूपमा स्थापित हुन सफल भएको भन्दै उनले नेपाल आफ्नो कम्पनीका लागि महत्त्वपूर्ण स्थान रहेको बताएका हुन्। काठमाडौँ आएका निर्देशक हिरानुले कलङ्कीमा नयाँ सोरुमको उद्घाटन गर्नुका साथै चोबारमा सगरमाथा प्रतिष्ठान नेपालद्वारा सञ्चालित असहाय बाल आश्रममा सहयोग पनि गरेका थिए। हप्ताको पहिलो दिन आइतबार शेयर बजार घटेर रातामै भएको छ। शेयर बजार परिसूचक नेप्से आइतबार 21.46 अङ्कले घटेर 1826.23 बिन्दुमा झरेको छ। आइतबार होटल तथा पर्यटन बाहेक सबै समूहको शेयर ओह्रालो लागेको छ। सबैभन्दा धेरै हिमालय लघुवित्तको शेयर 10% र बाराही हाइड्रोपावरको शेयर 8%ले घटेको छ। समग्रमा बजार रातामै भएको दिन आइतबार सबैभन्दा धेरै एनआइसी एसिया लघुवित्तको शेयर 7%ले बढेको छ। त्यस्तै आइतबार 35,58,000 किता शेयर 97 करोड 23 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नबिल ब्याङ्कको प्रमोटर शेयर 4 करोड 60 लाख रुपियाँमा किनबेच भएको जनाइएको छ।
प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले नेपाल धितोपत्र बोर्डलाई स्पष्टीकरण सोधेको छ। समितिमा प्रिमियम मूल्यमा आइपिओ निष्कासनको स्वीकृति दिँदा अनियमितता भएको भन्दै उजुरी परेपछि समितिले बोर्डलाई स्पष्टीकरण सोधेको हो। पछिल्लो केही समय यता उत्पादनमूलक समूहका सिमेन्ट उद्योग मात्रै नभएर आयोजनाको उत्पादन मिति तोकिएको हाइड्रोपावर कम्पनीको पनि धमाधम प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्ने स्वीकृति पाइरहेका छन्। हिमालयन रिइन्सुरेन्स कम्पनी र जीवन बीमा कम्पनीलाई पनि बोर्डले प्रिमियममा आइपिओ निष्कासन गर्न गरी स्वीकृति दिएको थियो। प्रिमियम मूल्यमा सार्वजनिक निष्कासन गर्न स्वीकृति दिँदा अनियमितता भएको भन्दै समितिमा उजुरी परेपछि बोर्डलाई जवाफ माग गरेको सार्वजनिक लेखा समितिले जनाएको छ। समिति सभापति ऋषिकेश पोखरेलले एक हप्ताको समय दिएर प्राप्त उजुरीका सम्बन्धमा जवाफ माग गरिएको बताउनुभयो। उजुरी गम्भीर लागेका कारण जवाफ मागिएको, जवाफ आएपछि समितिले सत्य तथ्य हेरेर थप निर्णय लिन्छ उहाँको भनाइ छ। समितिका सचिव एकराम गिरी समितिमा धेरै उजुरी परेको र त्यसमध्ये एउटा धितोपत्र बोर्डसँग सम्बन्धित रहेको बताउनुभयो। उहाँका अनुसार समितिले उजुरीहरू लिन्छ र त्यसको गाम्भीर्यताको आधारमा छलफल समेत चलाउने गर्छ। यही क्रममा बोर्डलाई पत्र काटिएको उहाँले बताउनुभयो। नेपाल राष्ट्र बैंकले तिहार धनतेरसलाई लक्षित गर्दै सुनका असर्फी र चाँदीका सिक्का मेडालियन बिक्री सुरु गरेको छ। राष्ट्र बैंक टक्सार महाशाखाले आइतबारदेखि असर्फी र चाँदीका सिक्का बिक्री सुरु गरेको हो। राष्ट्र बैंकले चाँदीको सिक्का 10 ग्राम र 25 ग्रामको बिक्रीमा ल्याएको छ। त्यस्तै सुनका असर्फी 10 ग्राम, 5 ग्राम र 2.5 ग्रामको बिक्रीमा ल्याएको केन्द्रीय बैंकले जनाएको छ। चाँदीको सिक्का 10 ग्रामको मूल्य 1600 रुपैयाँ र 25 ग्रामको 4000 रुपैयाँ रहेको केन्द्रीय बैंकले जनाएको छ। चाँदीको सिक्का 10 ग्राममा लक्ष्मी, गणेश, गजलक्ष्मी र गाईको चित्र अंकित रहेको केन्द्रीय बैंकले जनाएको छ। सुनको असर्फी 10 ग्रामको 1,02,368 रुपैयाँ, 5 ग्रामको 51,183 रुपैयाँ र 2.5 ग्रामको 25,592 रुपैयाँ रहेको केन्द्रीय बैंकले जनाएको छ। सुनको असर्फीको मूल्य हरेक दिन परिमार्जन हुने गरेको छ। इजरायलको गाजापट्टीमा फँसेका दुई वयस्क र 9 बालबालिकासहित दुई परिवारका 11 जना श्रीलङ्काली स्वदेश फर्किएका छन्। कन्सुलर सेवा विभागले कायरो, रामल्लाह र तेल अभिभमा रहेको श्रीलङ्काका नियोगसँगको सहकार्यमा 11 जना श्रीलङ्कालीलाई स्वदेश फर्काउने व्यवस्थाको समन्वय गरेको मन्त्रालयले जनाएको छ। गाजापट्टीबाट 11 जना श्रीलङ्कालीलाई राफा बोर्डर क्रसिङ हुँदै इजिप्ट प्रवेश गर्न कायरोमा रहेको श्रीलङ्काली दूतावासले नोभेम्बर 2 मा इजिप्टका अधिकारीहरूसँगको समन्वयमा सहजीकरण गरेको मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्रालय र अन्तर्राष्ट्रिय आप्रवासन सङ्गठनको सहयोगमा स्वदेश फर्कने नागरिकका लागि रसद र हवाई यातायातको व्यवस्था गर्न सहजीकरण गरेको जनाएको छ। अफगान सरकारले स्वदेश फर्किएका शरणार्थीका लागि आश्रयस्थल निर्माण गर्ने भएको छ। अफगानिस्तानको कामचलाउ सरकारले छिमेकी देश पाकिस्तानबाट फर्किएका शरणार्थीको संख्यामा वृद्धि भएको भन्दै आश्रयस्थल निर्माण गर्ने घोषणा गरेको हो। शरणार्थी तथा स्वदेश फिर्ता सम्बन्धी कार्यवाहक मन्त्री खलिल रहमान हक्कानीले पाकिस्तानसँग सीमा जोडिएको तोर्खाम क्रसिङ पोइन्टमा आफ्नो हालैको भ्रमणका क्रममा आश्रयस्थलहरू निर्माण गर्ने निर्देशन दिएको बताइएको छ। विगत केही दिनमा पाकिस्तानबाट तोर्खाम हुँदै 1,50,000 भन्दा बढी अफगान शरणार्थी स्वदेश फर्किएको बताइएको छ। 2 लाखभन्दा बढी अफगान शरणार्थी मध्ये अधिकांश तोर्खाम सीमा सहर हुँदै र केही स्पिन बोल्डम र अन्य क्रसिङ पोइन्टहरू हुँदै गत महिनामा आफ्नो मातृभूमि फर्किएको जनाइएको छ। पाकिस्तानले कथित रूपमा 1.7 मिलियन अप्रमाणित अफगान शरणार्थीहरूलाई आयोजक देशमा दशकौं बसेपछि आफ्नो मातृभूमिमा फिर्ता पठाउने निर्णय गरेको छ, जबकि अफगान प्रशासनले इस्लामाबादलाई निर्णयमा पुनर्विचार गर्न आग्रह गरेको छ। एयर क्वालिटी इन्डेक्स AQI को अवस्था डरलाग्दो भएपछि भारतको दिल्लीको स्थानीय सरकारले सबै क्षेत्रीय खेलकुद प्रतियोगिता र कार्यक्रमहरूमा प्रतिबन्ध लगाएको छ। वायु प्रदूषणको अनुमान गर्ने संस्थाको System of Air Quality and Weather Forecasting and Research SAFAR का अनुसार दिल्लीको समग्र AQI 504 मा रेकर्ड गरिएको थियो, जुन गम्भीर प्लस श्रेणीमा रहेको थियो, जुन हावाको उच्च सतर्कता स्तर हो। आफ्नो एडभाइजरीमा सफारले सबैलाई घर बाहिर सबै शारीरिक गतिविधि नगर्न, प्रदूषण विरोधी मास्क लगाउन, काठ मैनबत्ती वा धूप बाल्नबाट जोगिन र धुलो कम गर्न कोठा सफा गर्न आग्रह गरेको छ। दिल्ली विश्वको सबैभन्दा प्रदूषित सहरको सूचीमा परेको छ। दिल्लीका अधिकारीहरूले बढ्दो प्रदूषणका लागि छिमेकी राज्यहरू पन्जाब र हरियाणामा पराल जलाउनु रहेको बताएका छन्। नेपालले ICC 2020 विश्वकप छनौटको फाइनलमा ओमानसँग सुपर ओभर मार्फत हार बिहोरेको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा सुपर ओभरमा 22 रनको लक्ष्य पछ्याएको नेपालले 10 रन मात्र बनाउन सक्यो। त्यसअघि 185 रनको लक्ष्य पछ्याएको ओमानले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 184 रन जोडेपछि खेल टाई हुँदा सुपर ओभरमा धकेलिएको हो। तर सुपर ओभरमा अविनाश बोहराले पछ्याएको ओमानले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 184 रन जोडेपछि खेल टाई हुँदा सुपर ओभरमा धकेलिएको हो। तर सुपर ओभरमा अविनाश जोराले खराब बलिङ गरे। नसिम खुसीले उनलाई 3 छक्का प्रहार गर्दै नेपाललाई चुनौतीपूर्ण लक्ष्य दिए। जवाफी ब्याटिङमा आएको नेपालले पहिलो बलमा नै कुशल भुर्तेललाई गुमाएको थियो। बिलाल खानले उत्कृष्ट बलिङ गर्दै दोस्रो बलमा कुनै रन दिएनन्। उनले तेस्रो र चौथो बलमा समान 1 रन मात्रै दिँदै ओमानको जित सुरक्षित गराए। कुशल मल्लले पाँचौं र छैटौं बलमा चौका प्रहार गरे पनि जितका लागि पर्याप्त भएन। त्यसअघि 185 रनको लक्ष्य पछ्याएको ओमानलाई अन्तिम ओभरमा जितका लागि 8 रन आवश्यक थियो। तर डेथ ओभरमा सन्दीप लामिछानेले 2 विकेट लिँदा 7 रन मात्र खर्चिएपछि खेल टाई भयो र सुपर ओभरमा धकेलियो। सुपर ओभरमा अविनाश महँगो भएपछि नेपाल उपाधि विमुख रह्यो। समूह चरणमा नेपालमाथि जित निकालेको ओमान अपराजित रहँदै उपाधि जित्न सफल भयो। चुनौतीपूर्ण लक्ष्य पछ्याउने क्रममा ओमानले पहिलो ओभरदेखि आक्रामक ब्याटिङ गरेको थियो। ओमानले पावर प्लेमा 1 विकेट गुमाउँदै 63 रन जोड्यो। ओपनर काश्यप प्रजापतिले 63 रन जोड्दा अकिब एलियसले 33 रन, कप्तान जिसान मकसुदले 26 रन र मोहम्मद नामिद 24 रनमा not out रहँदै ओमानलाई बलियो स्थितिमा पुर्याए। अन्तिम ओभरमा सन्दीप सामु चल्न नसक्दा जित निकाल्न पनि सकेन। नेपालको बलिङमा सन्दीप र करण केसीले 2 तथा विवेक यादव, अविनाश, गुलसन झा र सोमपाल कामीले समान 1 विकेट लिए। त्यसअघि टस जितेर उत्कृष्ट ब्याटिङ गर्दै नेपालले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 184 रन जोड्यो। कप्तान रोहित पौडेलले 52 रन र गुलसनले 54 रनको अर्धशतक पार गर्दै राम्रो योगफलसम्म पुर्याए। नेपालले 2.4 ओभरमा ओपनर आसिफ शेखलाई 6 रनमै गुमाउन पुग्यो। तर अर्का ओपनर कुशल भुर्तेलले आक्रामक ब्याटिङ गर्दै पावर प्लेमा 47-1को स्थिति पुर्याएका थिए। सातौं ओभरको पहिलो बलमा नेपालले विकेट गुमायो। सन्दीप जोरा 13 बल खेलेर 10 रनमै आउट भए। लगत्तै आठौं ओभरमा कुशल भुर्तेल पनि 31 रनमा आउट भएसँगै ओमानी बलरले पकड जमाए। दबावमा परेको नेपालले 10औं ओभरको अन्तिम बलमा कुशल मल्ललाई 3 रनमै गुमाउन पुग्यो। यससँगै नेपाल 60-4को नाजुक अवस्थामा पुग्यो। तर रोहितले पाँचौं विकेटका लागि गुलसनसँग 78 रनको साझेदारी गरी राम्रो स्थितिमा पुर्याए। 16.6 ओभरमा भिलालले गुलसनलाई शाकिल अहमदबाट क्याच आउट गराउँदै साझेदारी तोडे। गुलसनले 25 बलमा 5 चौका र 4 छक्का प्रहार गरी 1 छौबाट रोहितले इनिङ अगाडि बढाए। तर विवेक यादव 3 बल खेलेर 1 रनमा आउट हुन पुगे। 16.6 ओभरमा नेपाल 138-5को अवस्थामा थियो। त्यसपछि करण केसीले रोहितलाई साथ दिँदै राम्रो लक्ष्यमा अग्रसर गराए। यो जोडीले छैटौँ विकेटका लागि अभिजित 32 रनको साझेदारी गरे। करणले 6 बलमा 2 छक्का र 1 चौका सहित 20 रन जोडे। रोहितले 37 बलमा 5 चौका र 2 छक्का हिर्काए। ओमानको बलिङमा बिलाल खानले 3 विकेट तथा अकिब इलियसले 2 र जिसान मकसुदले 1 विकेट निकालेका थिए। तीव्र गतिका नेपाली बलर गुलसन झा ICC T20 विश्वकप एसिया क्षेत्र छनौटमा उत्कृष्ट खेलाडी घोषित भएका छन्। प्रतियोगिताभर 79 रन र 5 विकेट लिएका गुलसनले मोटरसाइकल पाए। ओपनर कुशल भुर्तेल पनि उत्कृष्ट ब्याटर घोषित भए। घरेलु मैदानमा भएको प्रतियोगितामा कुशलले 5 खेलमा 185 रन बनाएका थिए। ओमानका बिलाल खान उत्कृष्ट बलर घोषित भए। बिलालले 5 खेलमा 11 विकेट लिएका थिए। आइतबार भएको फाइनलमा सुपर ओभरमा नेपाल ओमानसँग पराजित भएको। नेपाल र ओमान दुवै फाइनल जित्दै सन् 2024 पाउने ICC T20 विश्वकपमा स्थान बनाइसकेका छन्। शुक्रबार भएको सेमी फाइनलमा नेपालले युएईलाई 8 विकेटले र ओमानले बहराइनलाई 10 विकेटले हराउँदै T20 विश्वकपमा स्थान बनाएका थिए। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले नेपालले हार्दा पनि र जित्दा पनि सपोर्ट गर्न समर्थकहरूलाई आग्रह गरेका छन्। त्रिवी क्रिकेट मैदानमा T20 विश्वकप छनौटको फाइनलमा नेपाल र ओमानको खेल हेर्न हजारौं समर्थक पुगेका थिए। दर्शकका लागि बस्ने खासै व्यवस्था नभएको मुलपानीको मैदानमा गत शुक्रबार युएईसँगको खेलमा पनि समर्थक पुगेका थिए। जसरी उहाँहरूले हामीलाई सपोर्ट गर्नुहुन्छ, विश्वकप पुग्नु र एक दिवसीय मान्यता जोगाउनुमा ठूलो भूमिका समर्थकहरूको पनि छ। उहाँहरूलाई पनि यसको क्रेडिट जान्छ। समर्थकप्रति धन्यवाद ज्ञापन गर्दै कप्तान रोहितले भन्नुभयो, धेरै कृतज्ञ छु, म हार्दा पनि जित्दा पनि यस्तै सपोर्ट गरिदिनु होला, उहाँको भनाइ छ। खेलपछि सँगै पत्रकार साथ प्रस्तुत भएका मुख्य प्रशिक्षक मोन्टी देसाईले पनि समर्थकको व्यवहारबाट खुसी देखिएका छन्। उनले भनेका छन्, समर्थकहरूलाई भन्न चाहन्छु, नतिजाहरूको पक्षमा पर्दा पनि समर्थन गर्नुहुन्छ, यो निकै खुसीको कुरा हो। फाइनलमा नेपाललाई हराएपछि ओमान क्रिकेट टिम मैदानमा घुम्दै गर्दा समर्थकले तालीले स्वागत गरेका थिए। देसाईले समर्थकलाई 12औं खेलाडी पनि भनेका छन्। म सधैँ भन्छु, हाम्रा लागि समर्थक सधैँ 12औं खेलाडी हुन्। उनले थपे, बाउन्ड्री लाइनमा घुम्दै गर्दा मैले देखेँ धेरै साना साना समर्थकहरू पनि आइरहेका थिए, क्रिकेटलाई माया गरिरहेका थिए। अहिलेको क्रिकेट टिमले राम्रो गर्दा अर्को पुस्तालाई पनि प्रेरणा मिलेको उनले बताएका छन्। 48 घण्टामा देशमा क्रिकेट मात्र होइन अन्य कुराहरू पनि भइरहेको हुँदै प्रशिक्षक मोन्टीले जाजरकोट भूकम्पका पीडितहरूलाई पनि सम्झे। हामीले यो समयमा खुसी मनाउनु पर्छ जस्तो लाग्दैन, धेरैले आफ्नो घर गुमाएका छन्। देसाईले भने केहीले आफ्ना नजिकका मान्छे गुमाएका छन्। सबै कुरा सम्झिएर पनि यो जित हामीले उनीहरूका लागि पनि डेडिकेट गर्नुपर्छ। कप्तान रोहितले भूकम्पबाट क्रिकेट खेलाडीहरूको पनि घर भत्किएको सुनेको भन्दै उनीहरूलाई खेलाडीहरूले मिलेर सहयोग गर्ने बताएका छन्।
यसैबीच नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रशिक्षक मोन्टी देसाईले यो वर्ष नेपाली क्रिकेटका लागि धेरै राम्रो भएको उल्लेख गर्दै अब आइसिसी 2020 विश्वकपतर्फ ध्यान रहेको बताउनु भएको छ। ओमानसँगको फाइनलमा हारेपछि उहाँले यो हारबाट हतोत्साहित हुनुपर्ने अवस्था नरहेको उल्लेख गर्दै समग्रमा यो वर्ष नेपाली खेलाडीहरूले धेरै राम्रो काम गरेको धारणा व्यक्त गर्नुभयो। एउटा फाइनल हेरेर मात्र हुँदैन, समग्रमा यो वर्ष खेलाडीले धेरै मेहनत गरेको उहाँको धारणा छ। मोन्टीले ब्याटिङमा राम्रो गरे पनि बलिङतर्फ पावर प्लेमा केही गल्ती भएको बताउनुभयो। खेल टाई भएपछि सुपर ओभरमा धकेलिएको थियो, तर सुपर ओभरमा नेपालले राम्रो गर्न नसक्दा हार बिहोर्यो। उहाँले 2020को राम्रो बलरका रूपमा अविनाश बोहरालाई नै सुपर ओभरमा प्रयोग गरिएको उल्लेख गर्नुभयो। यद्यपि उनले आज दबाब राम्रोसँग नसकेको बताउनुभयो। ओमानका बलर बिलाल खानले पनि आफ्नो योजना अनुसार गर्न सक्दा सुपर ओभरमा हार सामना भएको उहाँले धारणा राख्नुभयो। तर समग्रमा भने यस प्रतियोगितामा नेपालले राम्रो गरेको उहाँको भनाइरहेको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले पाठेघर मुखको क्यान्सर हुनु अघि नै थाहा पाउने विधि, जाँचका लागि लाग्ने खर्चको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा यो हेल्थ टिप्स सेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। नेपालमा महिलाको मृत्युको एक प्रमुख कारणमध्ये मानिन्छ पाठेघरको क्यान्सर। पाठेघरको मुखको क्यान्सर हुनुमा ह्युमन प्यापिलोमा भाइरस HPV को खास भूमिका हुन्छ। यद्यपि यस किसिमको क्यान्सर हुनु अगावै त्यसको सङ्केत थाहा पाउन सकिन्छ र सम्भावित जोखिमबाट पूर्ण मुक्त हुन सकिन्छ। अर्थात् पाठेघरको मुखको क्यान्सर हुन्छ वा हुँदैन भन्ने कुरा 5 वर्ष अगाडि नै थाहा पाउन सकिन्छ, जुन परीक्षणलाई HPV DNA भनेर भनिन्छ। यो कस्तो विधि हो त? यो पाठेघरको मुखको क्यान्सर हुनुभन्दा पहिला नै थाहा पाउने विधि हो। यसका लागि HPV DNA परीक्षण गरेर थाहा पाउन सकिन्छ। यसलाई स्क्रिनिङ टेस्ट पनि भनिन्छ। यो यस किसिमको जाँचले पाठेघरको क्यान्सरबारे पूर्व सङ्केत पनि पाउन सकिन्छ र सम्भावित जोखिमबाट पनि बच्न सकिन्छ। यसका लागि पाठेघरको मुखको पानी परीक्षण गरिन्छ। उक्त पानीमा क्यान्सर गराउने जीवाणु छ वा छैन भन्ने थाहा हुन्छ। यो कसरी गरिन्छ त? यो परीक्षण एकदमै सजिलो र छरितो तरिका हो, कुनै साइड इफेक्ट छैन। सामान्य ढङ्गबाट परीक्षण गर्न सकिन्छ। त्यसका लागि इयरबड जस्तो एउटा मेडिकल उपकरण हुन्छ। यसले यौनाङ्गभित्रको पानी निकालेर ल्याबमा पठाइन्छ। यो परीक्षण कसले गर्नुपर्छ? पाठेघरको समस्या देखिएका महिलाहरूले अनिवार्य रूपमा गर्नुपर्छ। त्यस्तै 30 वर्षदेखि 45 वर्ष उमेर समूहका महिलाले पाठेघरको समस्या नदेखिए पनि नियमित रूपमा यो परीक्षण गर्न जरुरी छ। कति अवधिमा गर्ने त? HPV DNA जाँच गर्दा रिपोर्ट नेगेटिभ आएमा 5 वर्षसम्म ढुक्क भए हुन्छ। अर्थात् स्थिति सामान्य छ भने 5-5 वर्षको अन्तरालमा परीक्षण गराउनुपर्छ। साथै परीक्षण गर्दा रिपोर्ट पोजिटिभ आएमा अर्को परीक्षण गराउनुपर्छ, जसलाई VIA परीक्षण भनेर भनिन्छ। यसले पाठेघरमा क्यान्सर कति फैलिएको छ भन्ने कुरा हेर्न सकिन्छ। यद्यपि यो रिपोर्ट पनि पोजिटिभ देखिएमा तुरुन्त चिकित्सकलाई देखाउनुपर्छ। तर HPV DNA जाँच गर्दा पोजिटिभ आउन साथ आत्तिनु पर्दैन। कहिलेकाहीँ यस्तो जीवाणु आफै निष्क्रिय भएर पनि जान सक्छ। यसको रिपोर्ट कति दिनमा पाइन्छ त? HPV परीक्षण गरेको 14 देखि 15 दिनभित्र यसको रिपोर्ट पाउन सकिन्छ। यसका लागि कति खर्च लाग्छ त? मेरिस्टोप नेपालमा यो परीक्षणका लागि 3500 रुपियाँ लाग्ने जनाइएको छ। यो सेवा कहाँ कहाँ पाइन्छ? मेरिस्टोप सेन्टरका नेपालका शाखाहरूमा यो सेवा सहज रूपमा उपलब्ध छ। यो सँगै क्यान्सर अस्पताल र अन्य कतिपय अस्पतालमा पनि यस्तो सेवा पाउन सकिने जनाइएको छ। दर्शक महानुभाव, आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। हवस् त दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कमको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।